सबैमा सादर नमस्कार। आज हामी यो PFM reform dialogue अन्तर्गत 74औं श्रृङ्खलामा आइपुगेका छौँ। हामीले अधिकांश विषयवस्तुहरू सार्वजनिक खरिद व्यवस्थापन र यसका प्रभावसँग सम्बन्धित र अभ्यासकर्तासँग सम्बन्धित भएर कुराकानी गरेका छौँ। अभ्यासकर्ताहरूलाई एकदम रुटेड लेभल अभ्यासकर्ताहरूलाई पर्ने सजिलो अप्ठ्याराका अवस्थाहरू हामीले यसमा कुराकानी गर्ने गरेका छौँ। हाम्रो यो डायलगमा भएका छलफलहरूले अभ्यासकर्ताहरूलाई धेरथोर सहयोग पुग्यो भने त्यसलाई हामीले एकदम ठुलो उपलब्धिको रूपमा मान्नेछौँ। मैले यसै क्रममा आज एउटा सूचना, हरेक दिन एक एकवटा नयाँ नयाँ विषयवस्तुहरूले प्रभावित गरिरहन्छ, मन छोइरहन्छ। आज एकजना यो अभ्यासकर्ताले के लेख्नु भएको थियो भने केही कुरा कन्फ्युज भयो, आजको यो भिडियो हेरेर धेरै कन्फ्युज हरायो भनेर कसैले लेखेर पठाउनु भएको थियो। त्यसकारण वास्तवमा हामीलाई काम गर्दाखेरि केही न केही सहयोग भयो भनेदेखि त्यसले मात्रै हामीले यो रिफर्मको लागि काम गरेको ठहर छ र अनि त्यसरी हामीले काम गर्न मद्दत गरेको ठहर छ। यही अभियानमा यहाँहरू सबैजना सधैँभरि जोडिदिइराख्नुहुनेछ, आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। अब हामीसँग राजेन्द्र सर पनि जोडिसक्नु भएको छ। म आजको विषय सन्दर्भसँग सम्बन्धित भएर अगाडि बढ्ने अनुमति मागेँ। आज हामीले यो PFM का विषयवस्तुहरूमध्ये अब हामी अलिकति योजना प्रक्रियासँग सम्बन्धित र समसामयिक विषयसँग सम्बन्धित भएर सशर्त अनुदानको प्रक्रियागत व्यवस्थापन र यसमा रहेका सवालहरूमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। यसरी छलफल गर्न गइरहेको सन्दर्भको आधार के हो भने हामीले योजना अभ्यासका लागि विभिन्न किसिमका अभ्यासहरू गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि सकारात्मक अभ्यास गर्नुपर्ने हुन्छ। हामीसँग कमी कमजोरीका विषयवस्तुहरू त धेरै छन्, तर सकारात्मक अभ्यासलाई हामीले सबैले भएर त्यो वातावरण अगाडि बढाउन सकियो र त्यसमा योगदान दिन सकियो भनेदेखि त्यसले लामो समय पछि दीर्घकालीन रूपमा यसको योगदान हासिल गर्न सकिन्छ। यसै सन्दर्भमा आज हामीले अब आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमाका सम्पूर्ण प्रक्रियाहरूले गति लिइसकेका छन्। अझ कानुनी तवरबाट भन्ने हो भनेदेखि त यो गति लिनका लागि अझ ढिला पनि भइसकेको छ भनेर भन्दा पनि फरक पर्दैन। तर पनि अब हामीले विगतमा गरिएका अभ्यासहरू र अनि हाम्रो वर्तमान परिवेशमा हाम्रा प्रभावित अभ्यासहरूलाई हेर्दाखेरि यतिखेर चाहिँ हाम्रो यो अर्को वर्षको लागि बजेट कार्यक्रम तर्जुमा गर्नका लागि एउटा पिक समय हो। त्यसैले त्यो पिक समयको रूपमा बुझ्नुपर्ने हुन्छ। अहिलेको चालु वर्षमा पनि हामीले अधिकांश बजेट कार्यक्रमहरूलाई राम्ररी खर्च गर्न सकिरहेका छैनौँ। त्यसरी राम्ररी खर्च गर्न नसक्नुको पछाडि पनि यो बजेट तर्जुमा नै पर्छ। यसैले यी बजेट तर्जुमाका विभिन्न पक्षहरूमध्ये नेपालको संविधान अनुसार तीन तहका सरकारहरूले आफ्नो क्षेत्रमा काम गर्छन्, तिनीहरूका लागि अधिकारको सूची छ, साझा अधिकारको सूची छ, अनि कामको बाँडफाँड पनि छ। अनि यसका लागि चाहिँ संविधानले आत्मसात गरे जस्तै गरी यसमा हामीले अधिकारको बाँडफाँड र कामको जिम्मेवारी मात्र नभएर सहकारितामा आधारित काम गर्ने शैली पनि छ। ती शैलीहरूलाई व्यवस्थित गर्नका लागि काम र अधिकारको साथमा स्रोतको आवश्यकता पर्दछ। त्यो स्रोतभित्र मूलत चार किसिमका स्रोतहरू हुन्छन्। चार किसिमका स्रोतहरू परिचालन गरिन्छ। त्यो आन्तरिक स्रोत भनेको आफैले परिचालित गर्ने स्रोत, अनुदान, अनि त्यसपछि अनुदान पछाडि आफूले ऋण परिचालन गर्न सकिन्छ र अन्य बाह्य सहायता परिचालन गर्न सकिन्छ। अब यस्तो अनुदान चार किसिमको अनुदान रहन्छ। त्यो चार किसिमको अनुदानभित्र पनि अहिले स्थानीय सरकारको सन्दर्भमा सबभन्दा धेरै र प्रदेश सरकारको सन्दर्भमा दोस्रो ठुलो हिस्सा अनुदानको रूपमा रहेको सशर्त अनुदानको हिस्सा रहेको छ। हो, यो सन्दर्भमा आज हामी यो ठुलो हिस्सा रहेको सशर्त अनुदानलाई प्रभावी गराउनका लागि के कस्ता विषय सोच्नुपर्छ र हामीलाई कस्ता कठिनाइहरू आइपरेका छन् भन्ने विषयलाई केन्द्रित गरेर र आगामी वातावरण कसरी सुधार गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रित गरेर आजको यो छलफल गर्न लागि हो। त्यसैले आजको यो छलफलमा आज यो दुईजना प्यानलिस्टहरू, अभ्यासकर्ता प्यानलिस्टहरू रहनु भएको छ। एकजना प्यानलिस्ट हुनुहुन्छ राजेन्द्र प्याकुरेल सर। मैले राजेन्द्र प्याकुरेल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। राजेन्द्र प्याकुरेल सर चाहिँ अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यकारी निर्देशकको रूपमा काम गर्दै हुनुहुन्छ र अनि गाउँपालिका राष्ट्रिय महासङ्घ भनेको 460वटा गाउँपालिकाहरूको छाता सङ्गठन हो, त्यसमा काम गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ जिल्ला विकास समितिमा काम गरेको लगायत विभिन्न दात्री निकायका कार्यक्रमहरूमा काम गरेर अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ र यो लबिङको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। म सबैभन्दा पहिले राजेन्द्र सर यहाँलाई यो PFM reform डायलगमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद सर, नमस्कार सबै।
हस्, धन्यवाद। अब यस्तै गरी हामी आजको दोस्रो प्यानलिस्टको रूपमा रहनुभएको छ चन्द्रपुर नगरपालिका रौतहटका वरिष्ठ आन्तरिक लेखा परीक्षण अधिकृत कीर्तिराज सुवेदी सर। कीर्तिराज सुवेदी सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि सरको पनि म
हस् सर, धन्यवाद र सबै साथीहरूलाई नमस्कार।
हस्, मैले उहाँको एउटा छोटो परिचय गर्छु अनि त्यसपछि हजुरको संक्षिप्त भनाइका लागि म पहिला अनुरोध गर्छु। कीर्ति सर चाहिँ लामो समयदेखि साबिकको जिल्ला विकास समिति रौतहटमा काम गर्दै हुनुहुन्थ्यो, काम गर्नुभएको छ र अहिलेसम्म लामो समय स्थानीय तहसँग सम्बन्धित भएरै काम गर्नुहुन्छ र अहिले उहाँ चाहिँ यो विभिन्न अब पब्लिक पोलिसीसँग सम्बन्धित विषय मैले कमजोरी भने अहिले सरले सच्याउनुहुन्छ र त्यसमा चाहिँ शोधकर्ता र अब अहिले चाहिँ स्कलर, पिएचडीको स्कलर पनि हुनुहुन्छ। मैले यति परिचय गरेँ। अब राजेन्द्र सरलाई एकछिनपछि र सबभन्दा पहिले म यो आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आफ्नो शुभारम्भमा आफ्नो परिचयात्मक भनाइ राखिदिन हुनका लागि म कीर्तिराज सुवेदी सरलाई अनुरोध गर्छु।
हस् सर, सरलाई धेरै धेरै धन्यवाद। म स्थानीय तहमा प्रवेश गरेको केही समयदेखि नै सरसँग संलग्न छु र स्थानीय तहका जटिल विषयवस्तुहरू हामीले विशेष गरी वित्तीय सुशासन PFM क्षेत्रमा सरको अगुवाईमा हामी पहिलेदेखि नै यो क्षेत्रमा कार्यरत छौँ र अहिलेको विषयमा पनि आज यही विषयलाई जोडेर आजको यो कार्यक्रममा रहन पाउँदा मलाई खुसी लागेको छ र सरलाई स्पेसल धन्यवाद र सबै सरहरूलाई स्वागत गर्न चाहन्छु।
हस्
हस्।
हस्,
लागिरहेको छ, साउन्ड त सुनिरहेको छौँ होइन सर?
ओके, हुन्छ सर, ल ठिक छ।
साउन्ड सुनिरहेको छु, म अझै पनि ट्राई गर्छु। सर्वप्रथम सरलाई धन्यवाद, त्यसै गरी सबै यहाँ जोडिनुभएका सर म्याडमहरूलाई आभार व्यक्त गर्दछु। वास्तवमा सरले एउटा आफ्नो पर्सनल इनिसिएसनमा यति लामो PFM सेक्टरको स्ट्रेन्थनिङको लागि जुन मेहनत सरले गर्नुभएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ राष्ट्रको लागि, एउटा निजामती सेवामा रहेका अफिसरबाट यो खालको चाहिँ जुन योगदान वास्तवमै अनुकरणीय रहेको छ, हामी वास्तवमा त्यसलाई चाहिँ एप्रिसिएट गर्छौँ। यो क्षेत्रमा जुन सरले योगदान गर्नु भएको छ हामी त्यो हिसाबले पनि। र अब आजको सन्दर्भ जुन विषय छ भन्दा यसमा त अहिले हामी प्रवेश गर्दैनौँ, सरले थोरै कुराहरू राखिसकेपछि सम्भवतः त्यसमा पछि हामी थप गर्छौँ होला होइन सर?
हो, ओके,
थप गर्छौँ होला, ठिक छ। मैले एकदमै धन्यवाद सर, म फेरि पनि सबैलाई आभार व्यक्त गर्दछु। हामी अब जति समय बस्छौँ एउटा चाहिँ इन्टरेक्टिभ बनाउँछौँ होला यो सेसनलाई, यो सत्रलाई। म सरलाई यही कुराहरू अनुरोध गर्दै फेरि पनि सबैलाई आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद सर। अब हामीले रेगुलर जस्तै आजको यो कार्यक्रमलाई सहज होस् भन्नका लागि आज हामी सैद्धान्तिक कुराकानी गर्दैनौँ। सैद्धान्तिक कुराकानीलाई एकदमै कम गरेर म छलफललाई विशेष सहज हुनका लागि छोटो एउटा हामीलाई छलफललाई सहज गराउँछ, तर आज कुनै एउटा प्रस्तुतिकरणसँग सम्बन्धित भएर मात्रै आज लिमिट हुनु पर्दैन। यो विषयसँग सम्बन्धित हाम्रा व्यवहारिक सवालहरूको बारेमा आज यो एकदम अन्तर्क्रियात्मक कुराकानी गरेर हामीले यसलाई विषयवस्तुहरूलाई चाहिँ प्रस्तुत थोरै समस्या भएकोमा अब केही सरी म यसलाई सेयरिङ गर्छु र अगाडि जाने अनुमति चाहन्छु। अब सबैभन्दा पहिले मैले यसलाई सेयरिङ गरेँ यो छलफलको लागि। अब आज हामीले यो सशर्त अनुदान बजेट निर्माणको सन्दर्भमा के कस्ता विषयमा छलफल गर्छौँ भन्ने कुरा पहिले नै कुरा गरिसकेका छौँ। मैले यसलाई आज हुने छलफल खुल्ला छलफल भएको हुँदा यतातिर मैले अगाडि बढिनँ। सबभन्दा पहिले हामी सबैले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के भने यसको आधार के हो भनेर ध्यान दिनुपर्ने हुन्छ। यो सशर्त अनुदानको आधारको बारेमा यो संविधान अरू अरू कुराहरूलाई मैले नगरिकन मैले यहाँ केही सन्दर्भलाई ठ्याक्क हामी व्यवहार कस्तो अवस्थामा छौँ भन्ने कुरालाई हेर्न चाहन्छु र जोड्न चाहन्छु। सबभन्दा पहिले यो सरकारको अभ्यासमा यो 79 चैत 23 गते भएको यो 50औं यो एनड्याक राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकको निर्णय नम्बर 20 लाई एकचोटि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि के देखिन्छ भने यो बलले सरकारको अभ्यासमा धेरै नै संवेदनशीलता अथवा सरकारले निकै राम्रैसँग चाहिँ यस्ता विषयहरूलाई यो सशर्त अनुदानको विषयमा पनि एक निकै नै गम्भीरताका साथ छलफल गरेको अनि त्यसपछि नीति निर्माणका विषयमा पनि निकै नै ध्यान दिएको, समाधान गर्ने तरिकाको बारेमा पनि ध्यान दिएको र सरकारको यसप्रतिको प्रतिबद्धता छ भन्ने कुराको एकदम एउटा प्रमाणको रूपमा अथवा उत्कृष्टताको रूपमा हामीले यो प्रावधानलाई राख्न सक्छौँ। यसमा के भनिएको छ भने मैले दुईवटा विषयलाई हाइलाइट गरेँ। सशर्त अनुदान हस्तान्तरण गर्दाखेरि निश्चित आयोजना वा कार्यक्रम नतोकी हासिल गर्नुपर्ने नतिजा सूचक क्षेत्र तोकी विनियोजन गर्ने र आयोजना कार्यक्रमको छनौट सम्बन्धित स्थानीय सरकारले नै गर्ने गरी व्यवस्था मिलाउने भनेर त्यो तहसम्मको छलफल भएको भनेको यसका अब विभिन्न अभ्यासहरू हुन्छन्। मैले एकैचोटि यो सरकारले सशर्त अनुदानलाई व्यवस्थित गर्नका लागि कति हदसम्म प्रयास गरेको छ भन्ने कुराको त्यो प्रयासको अनि बजारमा कतिसम्म छलफल भएको छ भन्ने कुराको यो एउटा छोटो भनाइले यस्तो एउटा इतिहासलाई नै समराइज गर्छ भनेर मैले यसलाई हजुरहरूको अगाडि प्रस्तुत गरेको हुँ। त्यसले चाहिँ यसमा यसलाई हेर्दाखेरि यो सफलताको चारवटा पार्टहरू छन्। नतिजामूलक गराउने प्रयास एउटा पार्ट छ, अर्को चाहिँ स्थानीय सक्षमताको अभिवृद्धि भनेको स्थानीय सरकारहरूलाई कसरी सक्षम बनाउने र सेवा प्रवाह कसरी बढाउने भन्ने सवाल छ। अनि तहगत अधिकारका सूची र जिम्मेवारीको विषयलाई पनि यसले यो यति छोटो भनाइको सारले यो कुरालाई उजागर गर्छ भने हामीले एकदमै उजागर गर्नुपर्ने विषय सहकारितामा आधारित कार्याभ्यास भनेको सूचक क्षेत्र तोकी विनियोजन सूचक क्षेत्र तोकी एकमुष्ट भनेको चाहिँ के हो भने एउटाले अर्कोलाई विश्वासमा आधारित भएर सहकारितामा आधारित कार्याभ्यासमा अगाडि बढ्नका लागि छलफलको हिसाबले र नीतिगत हिसाबले चाहिँ पर्याप्त प्रावधान छ भनेर मैले यो छोटो प्रमाणको रूपमा, एकदम संक्षिप्त प्रमाणको रूपमा यो विषयलाई यहाँ उल्लेख गरेँ। अब यसपछि सशर्त अनुदानका लागि आधार, नतिजा सूचक र कार्यान्वयन शर्तको सम्बन्ध, मैले यसलाई क्रमशः आधार, नतिजा सूचक र कार्य शर्तको सम्बन्धको बारेमा एकदमै छोटकरीमा उल्लेख गर्छु। यसलाई आधारलाई यो वित्त आयोगले अहिले यहाँ आयोग भन्ने शब्दले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर हामीले सम्झौँ। मैले यहाँ छोटो शब्दमा यति उल्लेख गरेको हो। सिफारिसलाई सशर्त अनुदानको सन्दर्भमा मूलतः 5 आधार सिफारिस गरेको छ। त्यो 5 आधार सिफारिस गरेकाहरूमध्ये गएको वर्षको र विगतका विभिन्न प्रतिवेदनहरू हेर्दा यही देखिन्छ र गएको वर्ष यो वर्षको लागि पनि त्यस्तै गरी अब सिफारिस गर्ने चरणमा रहन्छ, त्यस्तै गरी आउँछ। गएको वर्षको हेर्दा यो 5वटा आधार छ। 5वटा आधारमध्ये पहिलो आधार के भने तहको भनेको डट तहको वा यदि प्रदेश पनि हुनसक्छ, स्थानीय तह पनि हुनसक्छ, प्रदेश वा स्थानीय तहको अधिकार क्षेत्रभित्र कुनै विषय त्यस्तो चाहिँ त्यो उनले आफैले काम गर्नुपर्ने हो। तर सङ्घले प्रदेशलाई दियो भने, प्रदेशले स्थानीय तहलाई दियो भने हो, त्यस्तो अवस्थामा सङ्घ तहको अधिकार क्षेत्रभित्रको कुनै कार्यक्रम वा विषय चाहिँ तल्लो तहको सरकारबाट कार्यान्वयन गर्नु परेको अवस्थामा सशर्त अनुदान दिन सकिन्छ। काम आफूले जिम्मा पुरा गर्नुपर्ने हो, तर मेरो काम अर्कोलाई हस्तान्तरण गर्ने, अर्को मार्फत गराएको, मेरो जिम्मेवारीको काम अर्को तहको सरकार मार्फत गराएको भन्ने यसरी बुझ्नुपर्छ। पहिलो आधार यो आधारको रूपमा यसरी लिएको छ। दोस्रो चाहिँ के आधारले लिएको छ भने राष्ट्रिय नीति तथा कार्यक्रमलाई तल्लो तहको सरकार मार्फत कार्यान्वयन गर्नुपर्ने अवस्थामा, अर्थात् जस्तो अब हामीले एसडिजी गोलको कुरा गर्छौँ, अनि त्यसपछि जस्तो उदाहरणको लागि अब अहिले अब पोभर्टीको भन्ने शब्द भन्नुभन्दा पनि हामीले अब स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, अब सबैलाई चाहिँ एकदम स्वस्थ नागरिक बनाउनका लागि गर्नुपर्ने काम भनेको यो एकदम मेसिभ अभियान हुनसक्छ, त्यस्तै गरी लक्षित क्षेत्रको अभियान हुनसक्छ। हो, यस्तो अभियानसँग सम्बन्धित र यस्तो राष्ट्रिय नीति तथा कार्यक्रमलाई तल्लो तहमा कार्यान्वयनमा लैजाँदाखेरि त्यसका लागि सशर्त अनुदान दिने भन्ने आधार छ। अर्को चाहिँ तल्लो तहको सरकारमा राष्ट्रिय मानक स्थापना गर्न, अर्थात् समविकास अथवा विकासको सम अवस्थामा पुर्याउनका लागि कुनै कमजोर क्षेत्र अथवा कमजोर वर्ग अथवा अपलिफ्टिङ गर्नुपर्ने क्षेत्रका लागि खास शर्त तोकेर दिने अनुदान भन्ने क्याटेगोरीमा यसमा पर्छ। अनि अर्को चाहिँ जस्तो कतिपय अवस्थामा आर्थिक सहायताहरू तल्लो तहसम्म, अन्तर्राष्ट्रिय आर्थिक सहायताहरू तल्लो तहको सरकार मार्फत कार्यान्वयन गराउनु पर्यो भनेदेखि अहिले वैदेशिक सहयोग अथवा वैदेशिक सम्पर्क सङ्घीय सरकारले मात्रै गर्छ। हो, यस्तो अवस्थामा यसलाई सशर्तको रूपमा अगाडि जान सक्छ भनेर गरिएको छ। र अर्को चाहिँ के भने सन्तुलित विकासका लागि आवश्यक रणनीतिक महत्त्वका परियोजनाहरू, जसमा चाहिँ सहभागितामूलक तरिकाले अथवा सहभागितामूलक तरिकाले त्यसले प्राथमिकता प्राप्त गर्न नसक्न सक्छ र अनि त्यसपछि त्यो खालको बुझाइ पनि नहुन सक्छ।
प्राथमिकता पनि नपाउन सक्छ अथवा बुझाइ पनि नहुन सक्छ, तर त्यसको चाहिँ पछिल्लो चरणमा त्यसको महत्त्व धेरै छ। हो, यस्तो किसिमले चाहिँ सशर्त अनुदानको आधार तोक्नुपर्छ भनेर यो पाँचवटा विषयलाई उल्लेख गरेको हो। त्यो आधारमा यसरी हेर्नुपर्ने हुन्छ। र अनि वित्त आयोगको जस्तो पछिल्लो चरणमा सम्माननीय राष्ट्रपतिज्यूलाई सबमिट गरेको प्रतिवेदनमा पनि सशर्त अनुदानकोले कहाँ योगदान दियो त, आधार चाहिँ कुन आधारलाई योगदान दियो भनेर भन्ने कुरालाई अझै खुट्याउन समय लागेको छ भन्ने सुझावको रूपमा पनि रहेको छ। र अनि वित्त आयोगले सूचना माग्दाखेरि पनि यो सशर्त अनुदान दिँदा कुन आधारमा दियो र कुन चाहिँ सूचकलाई उपलब्धि हासिल गर्नको लागि दियो भन्ने कुरा कसरी प्लान गर्नुभयो भनेर एउटा फर्मेलिटीको हिसाबले पनि प्रश्नहरू सोध्ने र सूचना सङ्कलन गर्न प्रयत्न गर्ने गर्नुहुन्छ, सूचना माग्ने गर्नुहुन्छ। यो हो आधार। अब यसका लागि अवलम्बन हुने, सशर्त अनुदानका लागि अवलम्बन हुने जम्मा दुईटा तरिका छ। त्यो दुईटा तरिका के हो भने एउटा परियोजनामा आबद्ध भएर अनुदान प्रदान गर्ने, अर्को चाहिँ एकमुष्ट सशर्त अनुदान प्रदान गर्ने। अब सामान्यतया एकमुष्ट सशर्त अनुदान प्रदान गर्ने अभ्यास अलिक कमै भेटिन्छ। यसको अहिले म एउटा ग्राफहरू देखाएर यसको प्रभाव र हामीले कसरी सोच्नुपर्छ, कसरी लबिङ गर्नुपर्छ अनि कसरी चाहिँ आफूले प्लानिङ गर्नुपर्छ, कार्यान्वयन कसरी जानुपर्छ भन्ने कुरा म त्यतिखेर छलफल गर्नेछु। अब अहिले चाहिँ यहाँ सुरुवाती वर्षहरूमा केही एकमुष्ट सशर्त अनुदानहरू, त्यो विशेष गरी इस्टाब्लिसमेन्टसँग सम्बन्धित कार्य गर्नका लागि एकमुष्ट सशर्त अनुदानहरू गएको अलि बढी हिस्सा देखिन्छ। अब पछिल्लो चरणमा एकमुष्ट सशर्त अनुदानको हिस्सा कम देखिन्छ, तर परियोजना आबद्ध भएर अनुदान प्रदान गर्ने अभ्यास चाहिँ सबैभन्दा धेरै रहेको छ। यो दुईवटा तरिकाहरू छन्। यो दुईवटा तरिकाहरूको बारेमा अब हामी छलफलका दौरानमा कुरा गरौँला। मैले अहिलेलाई यसमा यतिमा मात्रै गरेँ। अब यसरी सशर्त अनुदान चाहिँ प्रदान गर्ने अथवा कार्यक्रम तर्जुमा गरेर मात्रै हुँदैन, यो हस्तान्तरण हुन्छ, वित्तीय हस्तान्तरण हो। अन्तर सरकारी तहमा वित्तीय हस्तान्तरणको प्रावधान अन्तर्गतको हो। त्यसको व्यवस्थापनका लागि केही तरिकाहरू अवलम्बन गरिन्छ। त्यो अवलम्बन गर्ने तरिकामध्ये मूलतः दुई तरिका अवलम्बन गरिन्छ यसमा पनि। त्यसमध्येमा पहिलो चाहिँ के हो भने कार्य सम्पादन मूल्याङ्कनको अवस्था विश्लेषण गरेर अनुदान हस्तान्तरण गर्ने व्यवस्था मिलाउन सकिने भन्ने तरिका छ। यसको आधारमा सुरुमा केही रकम उपलब्ध गराउने, केही हस्तान्तरण गर्ने अनि कामको प्रगतिको आधारमा चाहिँ क्रमशः प्रगतिको आधारमा क्रमशः रिम्बर्स टाइप्सबाट, रिम्बर्स मोडेलबाट, शोध भर्नाको मोडेलबाट हामीले वित्तीय हस्तान्तरण गरिने अभ्यास पछिल्लो चरणमा एकदमै बढ्दै पनि गएको छ। त्यसले यसका विभिन्न सकारात्मक र अनि त्यसपछि अब प्रभावी अन्य पक्षहरू, प्रश्नका पक्षहरू पनि छन्, तर सबभन्दा धेरै अभ्यास भएको चाहिँ यो वर्क प्रोग्रेसको आधारमा, कार्य प्रगतिको आधारमा अनुदान रकम हस्तान्तरण गर्दै जाने यो तरिका छ। अब दोस्रो चाहिँ तरिका के छ भने विशेष परिस्थितिमा खास उद्देश्य पुरा गर्नका लागि अनुदान हस्तान्तरण गर्न सकिन्छ। जस्तो अब विशेष परिस्थितिमा खास उद्देश्य पुरा गर्नका लागि त्यतिखेर क्रियाकलापहरू निर्धारण नभएको हुनसक्छ अनि प्रोग्रेस पनि त्यसपछि अब प्रोग्रेसको आधारमा मात्रै, कार्य सम्पादनको आधार, मूल्याङ्कनको आधारमा मात्रै पनि नभएर अब यो चाहिँ खास शर्त पुरा गरेर खर्च गर भनेर त्यस्तो शर्त राखेर दिएको हुनसक्छ। मूलतः यो दुईवटा तरिकाहरू छन्। अब यसमा तेस्रो तरिका हुन्छ, तेस्रो विषय हुन्छ, तरिका होइन विषय हुन्छ। त्यो तेस्रो विषय चाहिँ यो माथिको दुईटैका लागि के विषय जोडिन्छ भने नतिजामा आधारित प्रतिवेदन प्राप्त गर्ने गरी, यसले उपलब्धिलाई हेर्ने गरी भन्ने यो कुरा छुटेको चाहिँ हुँदैन। मैले यसलाई यतिमा मात्रै समराइज गरेँ, किनभने यो सैद्धान्तिक पार्टलाई आज हामी छलफल गर्न नखोजेको हुँदा। अब तेस्रो पाटो छ, हामीले सूचकको क्षेत्र चाहिँ के हुन्छ। मैले पहिलोमा यहाँ अघि हजुरहरूको अगाडि पहिलोमा के गरेँ भने योभन्दा अगाडि आधार, त्यसपछि दोस्रोमा अवलम्बन गर्ने तरिका र अब त्यसपछि सूचकको क्षेत्र चाहिँ के हुन्छ त त्यो आधार अनुसार भन्दा यसमा राष्ट्रिय नीति मानक र मापदण्ड अनुसारको प्राथमिकता परेको क्षेत्र, आर्थिक वृद्धिलाई टेवा दिने क्षेत्र, तल्लो तहका सरकारको व्यवस्थापकीय र वित्तीय क्षमता बढाउन सहयोग गर्ने क्रियाकलापसँग सम्बन्धित क्षेत्र, अनि त्यसपछि अब हामीले यो कामको अधिकारको सूची अनुसार त्यो सूची अनुसारको चाहिँ योगदानलाई अलिकति सबलीकरण गर्नका लागि, आफ्नो काम सबल गराउनका लागि दिइने अनुदानको शर्त हुन्छ। यो वित्तीय समानीकरण अनुदान यसका लागि दिने हो। तर वित्तीय समानीकरण अनुदान अनुसार सबै एउटा रेगुलराइज गर्ने अथवा क्षमतालाई चाहिँ इस्टाब्लिस गर्ने तल्लो तहको सरकार नहुँदाखेरि सुरुवातको केही समयसम्म अथवा केही खास अवस्थामा र खास समयाभरिमा यस्तो सशर्त अनुदान पनि यसरी जान सक्छ, त्यस्तो क्षेत्र हुन सक्छ। जस्तो अब उदाहरणको लागि भर्खरै स्थानीय तहहरू गठन, स्थानीय सरकारहरू गठन भएको अवस्थामा यो प्रशासकीय भवन बनाउने लगायत भनेर यसरी चाहिँ गरिएको थियो, सशर्त अनुदान थियो। तर त्यो सशर्त अनुदान भनेको अघि माथि योभन्दा माथि भनेका जस्ता विषयसँग सम्बन्धित हुँदैन। त्यसैले यस्तो किसिमको अपलिफ्टिङ एक्टिभिटिजका लागि पनि हुन्छ। र अब सबैभन्दा धेरै चाहिँ तीनवटा विषय, शिक्षा, स्वास्थ्य, सामाजिक पूर्वाधारको विकासको क्षेत्र सशर्त अनुदानको अहिले मूलभूत रूपमा क्षेत्रलाई योगदान दिने क्षेत्र भनेको यति तीनवटा छन्। अब योभन्दा बाहेक कहिलेकाहीँ साबिकको दायित्व पुरा गर्ने विषयसँग सम्बन्धित क्षेत्रहरू पनि पहिलेदेखि नै अब दायित्व सिर्जना भयो, पुरा गर्नुपर्छ भनेर यसरी आएको हुन्छ। त्यसैले हजुर हामीले के विचार गर्नुपर्छ भने हामीले सबैभन्दा धेरै चाहिँ रेगुलर हिसाबले यो तीनवटालाई हामीले सशर्त अनुदानलाई उपयोग गरेका छौँ र गर्ने त्यो प्रयत्न गर्छौँ। यसरी हामी यहाँ भनिएको मध्ये कुनै एउटा, अब योभन्दा बाहेक केही सानातिना अरू क्षेत्रहरू हुन सक्छन्, तर मेजोरिटी चाहिँ यतिमा नै कभर गर्छ। त्यसैले हामीले यहाँ लिङ्क गर्नुपर्छ। अहिले म एउटा फर्मेटमा पनि यसलाई देखाउने प्रयत्न गर्छु। अब यसरी गर्दाखेरि यो शर्त अनुसार गर्दाखेरि केही अब कस्तो शर्त हुन्छ भने तोकिएको क्रियाकलापमा मात्रै खर्च गर्नुपर्छ, तोकिएको प्रक्रिया र नर्म्स पालन गर्नुपर्छ, अनि तोकिएको लक्षित क्षेत्रसँग सम्बन्धित भएर मात्रै खर्च गर्नुपर्छ, लागत सहभागिता भनेको छ भने त्यो अंशभित्रको सीमामा खर्च गर्नुपर्छ, खर्च गर्ने समय निश्चित हुन्छ, अनि अभिलेख र प्रतिवेदन पालन गर्नुपर्छ, अनि जिम्मेवारी र जवाफदेहिता भनेको अडिट गराउने, भोलि त्यसको मिसप्र्याक्टिस भयो भने त्यसको एन्सर गर्ने लगायतका शर्तहरू तोकिएका हुन्छन्। त्यसकारण यो सशर्त अनुदान भएको। मैले सन्दर्भलाई यतिमा राखेँ। यति भइसकेपछि हामीलाई प्रश्न गर्न, छलफल गर्नका लागि, आधारमा जोडिनका लागि हामीलाई केही मात्रामा भए पनि स्पष्ट आधार हुन्छ। समराइज यसरी गरेँ। अब मैले यहाँ दुईवटा ग्राफहरू हजुरहरूको अगाडि प्रस्तुत गर्छु। वित्तीय समानीकरण र सशर्त अनुदानको हिस्साको सम्बन्धलाई म एकचोटि देखाउने जमर्को गर्छु। अब यो विभिन्न वर्षहरूमा चाहिँ प्रदेशलाई प्रदान गरिएको जति अनुदान प्रदान गरिएको छ त्यो अनुदानको अब सशर्त अनुदान भित्र समानीकरण अनुदान, यो रातोले सशर्त अनुदानको कुरा गर्छ, यो निलोले समानीकरण अनुदानको कुरा गर्छ। त्यस्तै गरी यो निलोले समानीकरण अनुदानको कुरा गर्छ, यो रातोले सशर्त अनुदानको कुरा गर्छ। अब स्थानीय तह र प्रदेशको तह कुरा गर्दाखेरि सामान्यतया सशर्त अनुदान स्थानीय तहमा ठुलो हिस्सा छ, अनि प्रदेश तहमा जाने मध्ये वित्तीय समानीकरणको हिस्सा ठुलो छ। तर यहाँ मैले देखाउन खोजेको विषय कुन चाहिँ धेरै छ वा थोरै छ होइन। अब यहाँ बुझौँ, यो दुईवटा रेखासँगको सम्बन्धलाई मैले हजुरहरूको अगाडि प्रस्तुत गर्न खोजेँ। अब यहाँ चाहिँ यो ठ्याक्कै रिभर्स छ, रातो र पहेँलोको। यदि यो रातो बढेको छ भने पहेँलो, यो निलो घटेको छ। अब रातो घट्दै गएको अवस्थामा निलो बढ्दै गएको छ, यसरी हेरौँ। अनि त्यसपछि अब यहाँ आउँदाखेरि निलो पनि योभन्दा अलिक घट्दै आएको छ, रातो बढ्दै गएको छ, अनि फेरि निलो बढ्दै गएको छ, रातो घट्दै गएको छ। भनेपछि यहाँ रिभर्स सम्बन्ध देखिन्छ। अब यहाँ पनि हेर्दै गयो भने यो रातो भनेको वित्तीय समानीकरण अनुदानको हिस्सा बढ्दै, सरी सशर्त अनुदानको हिस्सा बढ्दै गएको देखिन्छ। जब जति सशर्त अनुदानको हिस्सा बढ्दै गएको छ त्यसको ठिक उल्टो वित्तीय समानीकरण अनुदानको हिस्सा अंश चाहिँ घट्दै गएको छ। यो दुईटाले के इन्डिकेट गर्छ भने समानीकरण अनुदान र वित्तीय यसलाई वित्तीय समानीकरण अनुदान र सशर्त अनुदान यी दुईटा अनुदान अनुदान नै हुन्, तर स्थानीय स्वायत्तता र जिम्मेवारी वहनका सन्दर्भमा यी दुईटाको महत्त्व अलिक क्वाइट फरक छ। दुईटैले काम गर्ने त विकास निर्माणकै काम गर्ने हो, भूमिका नै निर्वाहको काम गर्ने हो। अब यस्तै सिद्धान्तले, यो सिद्धान्तले के भन्छ भने स्थानीयता अथवा हामीले चाहिँ विकास निर्माणका कामहरू अनि सेवा प्रवाहलाई जति सबल गराउनुपर्छ, सबल गराउनको लागि बढी स्रोत चाहिन्छ। जसो गरे पनि स्रोत त बढ्यो, सशर्त अनुदान बढे पनि स्रोत बढ्छ, वित्तीय समानीकरण अनुदान बढे पनि स्रोत बढ्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले असल अभ्यास गर्ने क्रममा चाहिँ वित्तीय समानीकरण अनुदानको हिस्सा बढ्दै गयो भने अभ्यास चाहिँ असल हुन्छ, असल अभ्यास हुन्छ, लोकल गभर्नेन्स अथवा सब नेसनल गभर्नेन्स बलियो हुँदै जान्छ। अब यदि यसको ठाउँमा चाहिँ वित्तीय समानीकरण अनुदानको ठाउँमा सशर्त अनुदानको हिस्सा बढ्दै गयो भने यसले दुईवटा सन्दर्भलाई इन्डिकेट गर्छ। एउटा तल्लो तहको सरकारको निर्णय क्षमता अथवा सबलीकरणमा केही कमजोरी रहेको छ, अनि अर्को चाहिँ तल्लो तहको सरकारहरूले, सब नेसनल गभर्मेन्टहरूले प्रदान गर्ने सेवाको विषयमा अथवा खर्च प्रक्रियामा अलिकति प्रश्न छन्, सुधार गर्नुपर्ने एरिया धेरै छ, त्यसकारण नियन्त्रणको पक्ष बढी छ भनेर देखिन्छ। ठ्याक्कै यो दुईटाको हेर्दाखेरि यो एकदम अथेन्टिक फिगरबाट यसलाई चाहिँ जस्तो वित्त आयोगको पुस्तिकामा भएको फिगर र हाम्रो बजेटको निकासा को फिगर, 5 वर्षका बजेटका निकासाका फिगरहरूले यही देखाउँछ। यो 5 वर्षमध्ये सुरुको वर्षको अलिक क्वाइट फरक छ, यो आर्थिक वर्ष 75-76 को, तर त्योभन्दा पछाडिका सन्दर्भहरू करिब करिब उस्तै उस्तै जस्तो देखिन्छ। यो अब यसमा हेर्दा यसले यो फिगरले हजुर हामीले योजना तर्जुमा गर्दाखेरि, कार्यान्वयन गर्दाखेरि र स्थानीय सरकारहरूलाई सबल गराउनका लागि स्थानीय सरकारलाई नै तत्पर गराउने विषय अनि त्यसरी माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई प्रोत्साहन गर्ने विषयलाई स्पष्टसँग इन्डिकेट गरेको छ। सवालहरू एकदमै इन्डिकेट गरेको छ। अब यसलाई यो हिस्साहरूको प्रतिशत कति हुन्छ अहिले त्यो रकमको बारेमा म कुराकानी गरिनँ, तर यसले इन्डिकेट के गर्छ भन्ने देखिन्छ। सशर्त अनुदान अहिले दिनानुदिन बढ्दो क्रममा र प्रभावी क्रममा रहेको छ। तर यहाँनिर चाहिँ प्रदेश सरकारको तहमा हेर्ने हो भने यो सशर्त अनुदान घट्दो क्रममा छ, घट्दो क्रममा छ। यो घट्दो क्रममा रहनुको अर्को पनि एउटा फ्याक्टर छ, त्यो फ्याक्टरको बारेमा चाहिँ पछि केही प्रश्नहरू र अस्पष्टता भयो भने म त्यतिखेर ती फ्याक्टरहरूको बारेमा गर्छु। आजको प्रेजेन्टेसनमा ती सबै कुराहरू राखेको छैन। अब यस्तो मैले यो फिगरले हजुरहरूलाई केही सोच्नको लागि, हामी सबैले छलफलमा सोच्नको लागि केही चाहिँ आधार अथवा बाटो अगाडि बढाए नै होला भन्ने राखेर अब यसमा चाहिँ ध्यान दिनुपर्ने केही कुराहरू छन्। कुरा गर्दाखेरि के भने निर्णय प्रक्रियामा अपनत्व र वास्तविक प्राथमिकीकरण, प्राथमिकता तर प्राथमिकीकरण, कस्तो प्राथमिकीकरण? निर्णय प्रक्रियामा अपनत्व सहित निर्णय प्रक्रिया चाहिँ सही हुन सकेन भने पछिल्लो चरणमा कार्यान्वयनसँग सम्बन्धित निर्णय प्रक्रिया, योजना तर्जुमासँग सम्बन्धित निर्णय प्रक्रियामा अपनत्व हुन सकेन भने कार्यान्वयन प्रक्रिया चाहिँ सहज बन्दैन, त्यस्तो हुन्छ। अब भ्यालु एडिङ, त्यसपछि अर्को चाहिँ जहिले पनि हामीले जे काम गर्छौँ त्यो भ्यालु एडिङ हुनुपर्छ। भ्यालु एडिङ भनेको पुँजी निर्माणमा अथवा सेवा विस्तारमा अथवा आर्थिक गतिविधिमा कुनै न कुनै हिसाबले यस्ता क्रियाकलापहरूले भ्यालु एडिङ गर्नुपर्छ, पब्लिक फन्डले भ्यालु एडिङ गर्नुपर्छ। अनि त्यसपछि अब त्यो खर्च गरिने कुराको भ्यालु अफ मनी अथवा स्पेन्डिङ बेटरको कुराकानीका लागि इकाइ लागत हामीले अब कति कसरी खर्च गर्नुपर्छ, अनुमानित उपलब्धि कस्तो हुन्छ र अनुमानित उपलब्धिलाई आकलन नगरिकन अर्को जानु हुँदैन। अनि अनुमानित आवश्यक बजेटको कुरा गर्नुपर्छ। अनि त्यसपछि समय, कार्यान्वयन गर्ने समयको कुरा हुन्छ, सदुपयोगको प्रश्न हुन्छ र सम्भव भएसम्म स्थानीय साधन र क्षमताको प्रयोग र परिचालन भयो भनेदेखि त्यसले चाहिँ क्षमता पनि बढ्छ, इकोनोमी पनि बढ्छ र अनि त्यसपछि शासनको समग्र प्रक्रिया नै बलियो हुँदै जान्छ। त्यसकारण यो प्रक्रियाले, रकमले, खर्चले, खर्चको सदुपयोगताले अटोमेटिकली गभर्नेन्स इम्प्रुभ हुने हो भनेर देखिन्छ। यसको लागि व्यवस्थित योजना र लक्ष्यसँग तालमेल हुनुपर्छ। अब यो तालमेल गराउने एउटा साधारण एउटा तरिका, मैले धेरैवटा अलिकति यसलाई कम्प्लेक्स नगरिकन एकदमै साधारण तरिकाको कुरा गर्छु यहाँ। हामीले साधारण तरिकाको कुरा गर्दाखेरि सशर्त अनुदान अन्तर्गत हामीले जे क्रियाकलाप हुन्छ यो क्रियाकलाप यत्तिकै सशर्त अनुदान चाहिँ को योजना बनाउने होइन। हामीले गरिएका केही विषयवस्तुहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो सम्भावित क्रियाकलापहरू एबिसी यस्तो यस्तो हुनसक्छ, एबिसिडी हुनसक्छ। सबभन्दा पहिले यो काम के भएको छ, हालको उपलब्धिको अवस्था छ भने अहिलेसम्म कति खर्च भएको छ, अनि त्यसपछि अहिले भइरहेको काम अनगोइङ अथवा कन्टिन्यू हो भनेदेखि दायित्व सिर्जना भएको छ, कति चाहिँ दायित्व सिर्जना भइसकेको छ, कति चाहिँ दायित्व सिर्जित दायित्वका लागि हामीले काम गर्नुपर्ने हुन्छ भनेर हामीले यो तिनवटा प्रारम्भिक रूपमा बेस सूचना हामीसँग सशर्त अनुदानको योजना बनाउँदाखेरि यो सूचना चाहिँ हामी सशर्त अनुदान प्राप्त गर्ने निकायले यो राखियो भनेदेखि यसले दिने निकायसँगको यो लबिङ अथवा आधार अथवा यस्तो विषयलाई हामीलाई सूचना, पहिलो आधार सूचना चाहिँ यति तिनवटा विषयबाट दिँदो रहेछ, दिन्छ, त्यसले जानकारी दिन्छ। यदि यो आधार सूचना छैन भने यो क्रियाकलाप चाहिँ नयाँ क्रियाकलाप हुन्छ। अब नयाँ क्रियाकलाप अथवा साबिकै क्रियाकलाप दुइटैलाई हामीले सकेसम्म एकै वर्ष मात्रै नभएर एक वर्ष छ भने एकै वर्ष मात्रै राख्ने, एक वर्ष छैन भने एक वर्षभन्दा बढी वर्षहरूका लागि हामीले सबभन्दा पहिला उपलब्धि आकलन गर्नुपर्छ, पैसा आकलन होइन, सबैभन्दा पहिला उपलब्धि आकलन हुनुपर्छ। हामीले के उपलब्धि यसबाट अनुमानित प्राप्त गर्न खोजेको उपलब्धि के हो, नतिजा के हो, कति चाहिँ काम गर्न खोजेको कामको परिमाणलाई डिफाइन गर्नुपर्छ। यदि एक वर्षभन्दा बढी हो भने त्यसै गरी हामी एक वर्षभन्दा बढी अवधिसम्म यसरी गर्छौँ भनेर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब सम्बन्ध स्थापित गर्नुपर्छ भनेर मैले हजुरहरूको अगाडि त्यहाँ प्रस्तुत गरेको थिएँ। आधार, मैले त्यहाँ तिनवटा कुराहरू, आधार अनि त्यसपछि सूचकका क्षेत्रहरू, यो कुरा गरिएको थिएँ। हो, यो कुरा चाहिँ यो कामसँग सम्बन्धित त्यो सूचक अथवा आधारको क्षेत्र के हो भनेर ती हरेक क्रियाकलापहरूको हामीले यसरी लिङ्क गर्नुपर्छ। अहिले त अब धेरै अब जेन्डरदेखि लिएर धेरै धेरै कुराहरू छन्, तर अब यहाँ चाहिँ तिनवटा विषय सबैभन्दा सान्दर्भिक र सबैतिर कमन हुने भएको कारणले मैले यो तिनवटा विषयलाई उल्लेख गरेँ। एउटा राष्ट्रिय लक्ष्य, एउटा चाहिँ सम्बन्धित नीति कार्यक्रमसँग सम्बन्धित लक्ष्य र अर्को एसडिजी, यो तीनवटा लक्ष्यसँग सम्बन्धित भएर यति मात्रैले यसले यो कामले यो योगदान दिन्छ मात्रै भन्न सकियो भने पनि, त्यस्तै गरी अरू कुनै स्ट्राटेजिक विषयवस्तुहरू छ भने स्ट्राटेजिक विषयवस्तुहरूलाई योगदान दिने हो भनेर हामीले यहाँ पोइन्टिङ गर्न सक्छौँ। यो भयो भनेदेखि अनि हामीले सशर्त अनुदान किन आवश्यक परेको, किन चाहिँ त्यो सशर्त अनुदानको महत्त्व यस्तो हुन्छ, कटअफ किन गर्न हुँदैन, अथवा गरियो भनेदेखि त्यसको चाहिँ पर युनिट कस्ट कसरी कम गर्न सकिन्छ भनेर यो एउटा आधार सूचना चाहिँ यसरी आधार सूचना तयार गर्नुपर्छ। योभन्दा बाहेक केही छ भनेदेखि त्यो पनि गर्न सकिन्छ र त्यसको आधारमा बजेट प्रस्ताव गर्नुपर्छ। त्यसकारण हामीले यहाँनिरकोमा बजेट प्रस्तावलाई लबिङ गर्दाखेरि यो सिक्वेन्सलाई हामीले एकदमै ध्यान दिनुपर्छ। अब यो सिक्वेन्सलाई ध्यान दिन नसक्दाखेरि त्यस्तो अवस्थामा हामीले वित्त आयोगले सिफारिस गरे जस्तो गरी हामी अरू विधिहरूमा हामी अवलम्बन भनेको यसको चाहिँ क्रियाकलापगत नभएर हामी त्यो क्रियाकलापभन्दा बाहेक अरू हामीले क्षेत्रगत लक्ष्य तोकेर अगाडि बढ्नुपर्ने हुन्छ। यति मैले विषयवस्तुहरू हजुरहरूको अगाडि एकदम छोटोमा छलफलमा यति अभ्यासकर्ताहरूसँग छलफलका लागि अनुरोध गरेँ र म यदि अब छलफल खुल्ला छलफलमा जानेर अरू विषयवस्तुहरू राख्ने क्रममा सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई के अनुरोध गर्छु भने पछिल्लो चरणमा यस सशर्त अनुदान सभालाई व्यवस्थित गर्ने सन्दर्भमा जस्तो अब गएको चालु वर्षमा मध्य प्रदेश सरकारले चाहिँ क्षेत्र तोकेर एकमुष्ट स्थानीय सरकारहरूलाई अनुदान दिने, एकमुष्ट सशर्त अनुदान एकमुष्ट दिने अभ्यास पनि सुरु गरेको अवस्था पनि छ। मैले यति संक्षेपमा छलफलका लागि आधार सूचना राख्दै अब सबभन्दा पहिले आफ्नो यसमा अब्जर्भेसन भनाई र आफ्ना विचारहरू राखिदिन हुनका लागि आजको प्यानलिस्ट म राजेन्द्र प्याकुरेल सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद।
हजुर।
हस्, धन्यवाद सर। एकदमै चाहिँ कम्प्रिहेन्सिभ चाहिँ प्रेजेन्टेसन सरले भनिदिनु भएको छ। एकदम छोटो थोरै स्लाइडमा धेरै कुराहरू समेटिदिनु भएको छ, ट्रेन्ड एनालाइसिस पनि राखिदिनु भएको छ। वास्तवमा प्रदेश र स्थानीयको चाहिँ ठ्याक्कै उल्टो चाहिँ फिगर देखिन्छ। त्यो किन भयो भन्ने विषयमा अब धेरै हामी नजाउँ भन्ने छ। सरले आयो जिज्ञासा भने राखौँला भन्नुभएको छ। अलि बढी यो शिक्षा स्वास्थ्यका चाहिँ जुन अनिवार्य जुन तलबका कुराहरू चाहिँ सशर्त अनुदान गर्ने भएको हुनाले स्थानीयमा अलिक बढी त्यो फिगर देखिया हो कि जस्तो लागेको छ मलाई पनि। तर फिगरले ठ्याक्कै चाहिँ के भन्दाखेरि सङ्घ हामीले चाहिँ अनिवार्य जुन राज्यले दिने जति पनि सेवा सुविधा छ त्यसको लगभग 80% चाहिँ स्थानीय सरकार मार्फत जान्छ भन्ने कोडबाट पनि केही सङ्घले दिएका सेवा चाहिँ जुन दिनुपर्ने सेवाहरू सशर्त अनुदानको लागि गएको होला, त्यसले गर्दा बढ्यो भन्ने लाग्छ। तर चाहिँ समग्रमा चाहिँ फेरि के छ भने बढी नै छ, एकदमै बढी नै छ। त्यो चाहिँ अस्वाभाविक रूपमा सशर्त अनुदान बढिरहेछ, समानीकरण अनुदान घटिरहेको छ। हामीले पनि उठाइरहेको विषय के हो भन्दाखेरि समानीकरण अनुदान बढ्नुपर्छ र सशर्त चाहिँ घट्नुपर्छ भन्ने कुरा हो। त्यो हुन सकिरहेको छैन, उल्टो भइरहेको छ। अर्को चाहिँ के छ भने ल सशर्त अनुदान पठाउने नै हो भने सरले अघि समेटिसक्नु भएको छ, यसले चाहिँ नतिजा सूचक तोक्नुपर्छ र त्यो नतिजा प्राप्त भयो कि भएन भनेर त्यसको मोनिटरिङ गर्ने हो सङ्घले। जसले अनुदान पठाउँछ उसले शर्त चाहिँ लक्ष्य तोक्ने हो, लक्ष्य प्राप्ति भयो कि भएन भनेर उसले त्यो हेर्ने हो होइन, बरु त्यसको पर्फर्मेन्स बेस चाहिँ अनुदान दिन सक्छ। त्यसमा कारणले गर्दा यो साना साना कार्यक्रमहरू अनि हिमाल पहाड तराईलाई एउटै खालका कार्यक्रमहरू सोलो डोलो सबै 753मै एउटै कार्यक्रम पठाउने त्यो चाहिँ गर्नु भएन भन्ने चाहिँ हामी एज अ एडभोकेसी लबिङ गर्ने हिसाबले पनि सङ्घ महासङ्घले पटक पटक उठाइरहेको विषयहरू चाहिँ वर्षै साल बजेट तर्जुमाको सन्दर्भमा सरकारलाई उठाइरहेको विषय यो चाहिँ सङ्घलाई पनि छ र प्रदेशलाई पनि छ। त्यो चाहिँ अहिले पनि हुन सकेको छैन। अर्को कुरो के छ भन्दाखेरि साना साना योजनाहरू पनि केन्द्रबाटै तोक्ने विषयहरू ठ्याक्कै तपाईँको चाहिँ बजेट सिलिङ, अब गत वर्ष मात्रै मन्त्री परिषदले एउटा आयोजना वर्गीकरण मापदण्ड चाहिँ स्वीकृत गर्यो, तर के छ भने कार्यान्वयन बजेट विनियोजन गर्ने बेला फेरि पनि त्यो मापदण्ड सबै बिर्सिएको अवस्था छ। त्यो चाहिँ हामीले स्मरण गर्न सकिरहेको अवस्था छैन। र अर्को यसको प्रिन्सिपल के हो भन्दाखेरि यसको चाहिँ कस्ट इफिसियन्सी र इफेक्टिभ चाहिँ कुन तहको सरकारले गर्दाखेरि चाहिँ इफिसियन्सी र इफेक्टिभ हुन्छ भन्ने हिसाबले जुन प्रिन्सिपल अफ सब्सिडारिटीको पनि अब हामीले संयुक्तताको सिद्धान्त भन्छौँ, त्यो हिसाबले पनि त्यो सङ्घले गर्दा या प्रदेशले गर्दा या स्थानीय गर्दाखेरि इफिसियन्सी हुन्छ, इफेक्टिभ हुन्छ, त्यसले गर्नुपर्छ। त्यो चाहिँ त्यसो जुन तहको सरकारको काममा भए पनि त्यसरी अनुदान दिन सक्ने भनेर चाहिँ काम गराउन सक्ने भन्ने कुरो संविधानले पनि भनेको छ। त्यो हिसाबले गर्दा पनि त्यो चाहिँ एरिया तोकेर दिनुपर्छ भन्ने चाहिँ हामीले सधैँ भनिरहेको विषय छ। यसको सिद्धान्त पनि वित्तीय सङ्घीयताको मूल मर्म पनि त्यही हो। वित्तीय सङ्घीयताको मूल मर्म समानीकरण अनुदानै हो। यदि सशर्त अनुदान पठाउनै पर्ने अवस्था छ, उसको केन्द्र प्रदेश वा सङ्घको काम गरिदिनको लागि स्थानीयले गर्नुपर्छ यदि भने उसले शर्त तोक्ने हो, नतिजा चाहिँ त्यो नतिजा तोकेर चाहिँ दिनुपर्छ भन्ने नै विषय हो। यसमा सरले धेरै कुराहरू ल्याइसक्नु भएको छ। अब किन भयो होला भन्ने लाग्छ भने अब जस्तो अब अलिकति यो तलको सरकारले अलि अविश्वास गरेको जस्तो होइन, यो चाहिँ अब यिनीहरूले जान्दैनन्, प्लानिङ गर्न जानेनन् होइन, यो चाहिँ अथवा भनेर अविश्वास गरियो कि भन्ने एउटा चाहिँ हामीले शङ्का गर्न सकिन्छ। अर्को अब जनशक्ति हाम्रो चाहिँ यो वित्तीय सङ्घीयताको तिनवटा पक्षहरू जुन राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयताको कार्यान्वयनको विषयमा जुन प्रशासनिक सङ्घीयताको कार्यान्वयनमा भइरहेको ढिलाइले पनि कतै त्यो यो कुराहरू चाहिँ विश्वास गर्न नसकेको अवस्थाले पनि त्यसरी आयो कि भन्ने पनि आशंका गर्न सकिन्छ। र अर्को विषय भने चाहिँ तपाईँको जुन विषयगत मन्त्रालयहरू जुन छन्, विषयगत मन्त्रालयहरूमा पटक्कै यो चाहिँ तपाईँको सङ्घीयतालाई अवलम्बन गरिएको, आत्मसात गरिएको पाइँदैन है। यो जुनसुकै विषयगत मन्त्रालय, अहिले विषयगत समिति अन्तर सरकार समन्वय गर्ने जुन चाहिँ विषयगत मन्त्रालयहरू छन्, हाम्रो अन्तर सरकार समन्वय सम्बन्धी ऐनको दफा 22 अनुसारका विषयगत समितिहरूको बैठकहरूमा हामी जाने गर्छौँ, अहिले बोलाइन्छ पनि। तर त्यहाँ गइसकेपछि त्यहाँ आउने एजेन्डाहरू होइन, त्यहाँ चाहिँ तपाईँको प्रस्तुत हुने एजेन्डाहरू, त्यहाँ छलफल हुने, त्यहाँ इन्टेन्सन जुन देखिन्छ त्यो चाहिँ पटक्कै त पनि सङ्घीयतालाई आत्मसात गरिएको त्यो उन्मुख चाहिँ पाइँदैन। सबै कुराहरू साना साना कुराहरू पनि त्यो केन्द्रले गर्नुपर्छ, हामीले गर्नुपर्छ, त्यो तल चाहिँ अराएपछि तलकोले गर्ने हो, हामीले चाहिँ अराएर पठाउने हो भन्ने हिसाबले यो चाहिँ मातहतका चाहिँ सङ्घ प्रदेश र स्थानीय चाहिँ मातहतका निकाय कार्यालय हुन् भन्ने हिसाबले चाहिँ व्यवहार गरिएको चाहिँ हामीले पाउँछौँ। त्यसले गर्दाखेरि अलिकति यो सेन्ट्रलाइज माइन्डसेट चाहिँ परिवर्तन हुन सकेको अवस्थाहरू छैन। त्यसो भएको कारणले गर्दाखेरि अब के गर्नु पर्यो भन्ने विषयमा पनि वास्तवमा एउटा नेसनल स्ट्यान्डर्ड सङ्घले तोक्छ, हरेक सेक्टरको उसको त्यो अधिकार हो कि यो मिनिमम स्ट्यान्डर्ड तिमीले पुरा गर्नुपर्छ भनेर प्रदेशलाई पनि तोकिदिन सक्छ। इन्डिभिजुअल 753 नै लोकल गभर्मेन्टलाई पनि तिम्रो काठमाडौँ महानगरलाई एउटा स्ट्यान्डर्ड हुनसक्ला, जुगललाई एउटा स्ट्यान्डर्ड हुनसक्ला उसको होइन, त्यो स्ट्यान्डर्ड उसले तोकिदिन सक्छ। त्यो स्ट्यान्डर्ड पुरा गर्ने दायित्व तिम्रो हो र तिमीलाई यति चाहिँ मैले अनुदान पठाउँछु भन्यो भने त्यो स्ट्यान्डर्डको चाहिँ पुरा गर्ने दायित्व लोकल गभर्मेन्टको हो होइन। त्यो चाहिँ त्यसको आधारमा चाहिँ जानुपर्छ भन्ने नै कुरा हो। र अब समानीकरणलाई चाहिँ अहिले त समानीकरण पनि तोकिएको समानीकरण अनुदान पनि कटौती गर्ने प्रचलन चलेको छ। यो अर्को चाहिँ रिस्क फ्याक्टर छ। त्यस भएको कारणले गर्दाखेरि यसमा अब अलिकति अब सशर्तको हिस्सा, सशर्तको यो चाहिँ शर्तहरू यो सीमा निर्धारण गर्ने विषय पनि वित्त आयोगले केही अभ्यासहरू अहिले फेरि अब सिफारिस गर्दैछ। अस्ति मात्रै पनि हामीले छलफल गरेका थियौँ। त्यो अब राजस्व बाँडफाँडका विषयहरूमा थियो त्यो चाहिँ। अब वित्त आयोगले पनि अब यसमा धेरै अध्ययन धेरै गर्न गहिरो ढङ्गले काम चाहिँ सरकारलाई त्यो ढङ्गले सरकारलाई आयोग संवैधानिक आयोगको रूपमा एक त सरकारले स्वीकार गर्न सकेको अवस्था छैन, उसले चाहिँ एउटा आफ्नै मन्त्रालयको कुनै महाशाखा शाखा कोही जुन बिहेभ गरिरहेको चाहिँ हामीले अनुभूति गर्न पाउँछौँ। अर्को वित्त आयोगले पनि जुन ढङ्गले सरकारलाई जुन तपाईँको एडभाइस छ होइन, तपाईँको जुन खालको चाहिँ सजेस्ट गर्न सक्नु पर्थ्यो, यो संवैधानिक मेरो काम चाहिँ अधिकार हो, तिमीले चाहिँ यो भनेर जुन ढङ्गले सरकारलाई कन्भिन्स गर्नुपर्ने थियो त्यो पनि हुन सकेको छैन कि भन्ने पनि लाग्दो रहेछ। र अर्को कुरो चाहिँ लोकल गभर्मेन्टले सबै हामी ठिक छौँ भन्ने कुरो होइन, लोकल गभर्मेन्टले पनि चाहिँ तपाईँको आफ्नो प्रायोरिटी, सरले धेरै कुरा ल्याइसक्नु भएको छ, योजना तर्जुमादेखिकै होइन, योजना तर्जुमादेखिकै आफ्नो प्रायोरिटी एरिया चाहिँ फिक्स गरेर त्यो अनुसारले चाहिँ सबै सेक्टरलाई समेटेर लैजान पर्ने विषयमा लोकल गभर्मेन्ट पनि विक छन्। हामी सबैलाई राम्रो भनेर मात्रै हुँदैन होइन, सुधार गर्नुपर्ने पक्ष लोकल गभर्मेन्टमा पनि छ होइन। लोकल गभर्मेन्टले पनि आफ्नो चाहिँ प्रायोरिटी एरिया के हो भनेर चाहिँ प्रायोरिटाइज गर्न सकेको अवस्था कतिपय सन्दर्भमा छैन। उही हामी चाहिँ उही तपाईँको बाटा, उही तपाईँको चाहिँ परम्परागत रूपमा जे जे हामीले अगाडि देखेका दुई चारवटा कामहरूमा चाहिँ बढी प्राथमिकता दिएका छौँ, तर समग्र क्षेत्रलाई प्राथमिकता दिने विषय फेरि चाहिँ लोकल गभर्मेन्टले पनि त्यो प्राथमिकता दिन नसकेको पक्षलाई पनि हामीले आत्मसात गर्नुपर्छ। त्यो लोकल गभर्मेन्टलाई क्यापेसिटी पनि गर्नुपर्ने छ। सङ्घीय प्रदेश सङ्घको सरकारलाई वित्तीय सङ्घीयताको मर्मलाई यति साँच्चीकै सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने तिमीलाई यसका मूल चाहिँ तपाईँको मर्मबाट चाहिँ डेभिएट हुन चाहिँ मिल्दैन भन्ने हिसाबले प्रदेश सरकार सङ्घलाई पनि हामीले प्रेसराइज कन्भिन्स गर्नुपर्ने चाहिँ जरुरी छ। यति कुराहरू मैले अहिले राखेको छ र पछि फेरि केही जिज्ञासाहरू आयो त सरले गरिहाल्नुहुन्छ, पछि मसँग पनि केही आएछ भने म पनि जोडिनेछु।
हजुर, ओके, हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
रहिदिनु होला। अहिले सहभागी सर म्यामहरूको केही जिज्ञासाहरू रहन सक्छन् र अनि त्यसपछि फेरि हामी अन्तिममा पनि थप कुराकानी गर्नेछौँ है सर।
हुन्छ हुन्छ हुन्छ, म सँगै हुन्छु। हस्।
अब यसपछि म आफ्नो विचार र भनाइ राखिदिन हुनका लागि अनि यस्तै गरी केही कुराहरू आफूले थप्न चाहनुहुने त्यस्ता विषयहरू पनि राखिदिनु हुनका लागि आजका अर्का प्यानलिस्ट मैले कीर्ति सुवेदी सरलाई सादर अनुरोध गर्छु।
हस् हस् सर, धन्यवाद। मैले बडा खुसीको कुरो मेरा पुराना पुराना मित्रहरू देखिरहेको छु यहाँ, इन्द्र भुजेल सर, इन्द्र अधिकारी, हाम्रो जगन्नाथजी, जगदीशजी, ताराजी, होइन, श्याम सर, सबै स्थानीय तहमा र यो बजेट कार्यान्वयनको सवालमा काम गरिरहेको सरहरूलाई देखिरहेको छु। र सबैलाई फेरि नमन गर्दै मैले चाहिँ दुई चारवटा कुरा राख्न चाहेँ। अहिले हामीले संविधानको अनुसूची अनुसार स्थानीय तहलाई प्राप्त अधिकारहरू र राज्यको संरचनामा भएका फेरबदल अनुसार वित्तीय संघीयता अनुसार स्थानीय तहमा अधिकारहरू हस्तान्तरण गऱ्यौँ, जसले गर्दाखेरि साबिकका चाहिँ विषयगत कार्यालयहरूले गर्ने कार्यहरू त्यसलाई नगरपालिकामा लगेर बुझायौँ। र यसमा सरले चाहिँ अघिको प्रस्तुतिकरणमा सबै सैद्धान्तिक रूपमा स्पष्ट पार्नु भएको छ। नेपालको प्रधानमन्त्रीले विदेशमा गएर कुनै सन्धि सम्झौतामा, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अनुबन्ध गर्छ भने त्यो आएर अल्टिमेटली त्यसको इम्प्लिमेन्टेसनको जिम्मेवारी हाम्रो स्थानीय तहको मेयर साहबलाई बन्न आउँछ, स्थानीय तहलाई आउँछ। जस्तो एसडिजीका कुराहरू हुन्, अरू महिला बेचबिखनका कुराहरू हुन्, बाल अधिकारका कुराहरू हुन्, यावत कुराहरू हामीले अन्तर्राष्ट्रिय जगतमा गरेका सन्धि सम्झौता अल्टिमेटली स्थानीय तहले पुरा गर्नुपर्छ। र मैले देखेको चाहिँ स्थानीय तहलाई भारी ठुलो छ भनेको शिक्षालाई हामीले निःशुल्क गऱ्यौँ, स्वास्थ्यमा निःशुल्क छौँ, धेरै औषधिहरू हामीले चाहिँ निःशुल्क दिने भनेर कुरा गरेका छौँ। फोहोर मैला व्यवस्थापन, खानेपानीदेखि लिएर यावत पूर्वाधारका जिम्मेवारहरू चाहिँ हामीलाई स्थानीय तहलाई हामीले हस्तान्तरण गऱ्यौँ र त्यो तिमीले गर्नुपर्छ भन्ने कुरो, जस्तो इभन उच्च माध्यमिकसम्म 12सम्मको चाहिँ शिक्षा स्थानीय तहको हो भनेर हामीले चाहिँ उता बुझायौँ। त्यो अनुसारको चाहिँ भौतिक पूर्वाधारहरू नहुनु, अस्ति मात्रै एउटा मिडियामा हाइलाइट भएको थियो मेरै जिल्लाको केस, एउटा मौलापुर फतुवा विजयपुर नगरपालिकामा एउटा विद्यालयमा विद्यार्थीहरू अहिले पनि चकटी लिएर पढ्न जान्छन्। अब हामीले चाहिँ शिक्षा निःशुल्क भनेका छौँ, विद्यालयको भौतिक पूर्वाधारहरू दिन सकिँदैन, सशर्तमा चाहिँ यस्ता किसिमले स्थानीय तहलाई छुट्टै बजेटहरू आइँदैन। जुन बजेटहरू दिइन्छ ती बजेटहरूमा चाहिँ नर्म्सहरू, त्यो बजेट कार्यान्वयन कार्यविधि यति झन्झटिला हुन्छन्, त्यो पैसा खर्च गर्नुभन्दा बरु फर्केर जाओस् भन्नेतर्फ चाहिँ हाम्रा कार्यक्रम सञ्चालन गर्ने कुरो कर्मचारीहरू छौँ। अनि त्यस्तै गरी अर्को चाहिँ यो बजेट कार्यान्वयन गर्ने क्रममा अब मेरो नगर चन्द्रपुर नगरपालिकामा चाहिँ अब स्वास्थ्यको कर्मचारी हामीसँग यति ओभर स्टाफिङ छन्, कहीँ कर्मचारी नै छैनन्, हामीसँग यति ओभर स्टाफिङ छन्, त्यो तलब माग्नलाई अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालय त्यो धाकोधाई गर्नुपर्ने यो कर्मचारी व्यवस्थापनका कुराहरू, किनभने ती कर्मचारी अन्तका हुन्, त्यहाँको पनि त चाहिँ सशर्त कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने अवस्था होला। यसरी चाहिँ यो कर्मचारी व्यवस्थापन, कर्मचारीमा हुने इन्सेन्टिभका विषयवस्तुहरू र मैले त सशर्तका सम्पूर्ण प्रोग्रामलाई मैले सोसल प्रोटेक्सनमा चाहिँ अध्ययन गर्दैछु। यी सशर्तका प्रोग्राम भनेकै यी सबै प्रोग्रामहरू नै सोसल प्रोटेक्सनकै हुन्, चाहे त्यो शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, होइन, पशुतर्फका होस्। अब यी सबै कुराहरू चाहिँ मैले सोसल प्रोटेक्सनकै एङ्गलबाट हेर्ने गरेको छु। ती कुराहरू चाहिँ अपर्याप्त छन्। मैले चाहिँ यो सोसल प्रोटेक्सनकै रिसर्चको क्रममा तनहुँको एउटा पालिकामा जाँदाखेरि चाहिँ त्यहाँको मेयर साहबलाई त्यहाँको गाउँपालिकाको अध्यक्षसँग चाहिँ एउटा प्रश्न गरेँ, यो के छ, यो सोसल प्रोटेक्सनमा तपाईँले कसरी काम गर्नुभएको छ भन्ने कुरामा उहाँले एक्ज्याक्ट इन्डिकेट के गर्नुभयो भने सशर्तमा कार्यक्रम छन्, अहिले हाम्रो राजेन्द्र सरले भने जस्तै हिमाल पहाड तराईलाई एउटै म्यानुअल छ, हामी कहाँ जुन कार्यक्रम सञ्चालन हुनु नपर्ने हाम्रो यहाँ एलएमबिआइएसमा आएर बसेको छ, त्यो हामीले खर्च गर्न सक्दैनौँ। यस्ता कार्यक्रमहरू यहाँ आउँछन्, जुन खर्च गऱ्यो भने चाहिँ त्यो कार्यविधि आदि इत्यादि विधिले मिल्दैन। यस्ता कुराहरू छन्। र यसमा चाहिँ अब हाम्रो सुभाष सरले जुन एउटा उठान गर्नुभएको छ पिएफएम रिफर्म सेक्टरमा, यो विषय चाहिँ अलिकति हाइली नै पोलिटिकल रूपमा पनि यसमा अलिकति माननीयहरूसँग राखेर पनि एकचोटि डायलग चलाउनु पर्ला, किनभने यो संविधानका अनुसूचीसँग सम्बन्धित विषयहरू हुन् र राज्यले चाहिँ स्थानीय तहमा प्रभावित गर्ने स्रोतको कुरो, त्यहाँ कार्यान्वयन गर्ने त्यहाँ इम्प्लिमेन्टेसन गर्ने लेभलका कुराहरू त हामी छलफल गरेर त्यसमा हुनुपर्ने सुधारका प्रयासहरू हामी गर्नेछौँ। तर के हो भने बजेट र नीति बनाउने कुरैमै यो चाहिँ नीति बनाउने कुरामा चाहिँ केन्द्रबाट बनेको नीतिले त्यो स्थानीय तहको चाहिँ कार्यान्वयन गर्ने क्षमता, कहीँ कर्मचारी अन्त्य लर डम्पिङ गरिदिएछ, त्यहाँ तलब खुवाउन अर्को चटारो, कहीँ त्यो कार्यक्रमै हुन सक्दैन। सशर्तको कार्यक्रममा यस्ता दुई किसिमका चाहिँ तत्त्वहरू एक आपसमा यो चाहिँ प्याराडक्स यो चाहिँ भएर बसेका छन्। र यसमा चाहिँ विशेष गरी मेरो भन्नुपर्दा अब हामीले सबै कुरा बुझेकै छौँ र पनि जति भारी बोकाइयो स्थानीय तहलाई त्यति किसिमको सशर्तको बजेट पुगेको छैन। त्यो बजेट नपुगेको कारणले हामीले ती कार्यक्रमहरू अरू अन्यतिर ध्यान दिन सकेका छैनौँ र सामान्य दैनिक ती प्रशासनिक कार्यहरू गर्दै पुँजीगत रूपमा जनताका आकाङ्क्षाहरूलाई समेट्न नसक्नु, जुन एउटा राज्यले जुन दायित्व थियो त्यो स्थानीय तहमा सारिदिने र राज्यसँग पनि स्रोत सङ्कलन गर्ने क्षमता कमजोर छ उसँग भएको तल्लो तहमा ट्रान्सफर गर्ने यो कुरा छ। मैले अहिले अर्को कुरो चाहिँ के पनि जोड्न खोजेँ भने अलिकति सङ्घीय सरकारहरूले यस्ता नीतिहरू बनाउँदा अलिकति हुन त अस्ति अब राजेन्द्र सरले भन्नुभयो त्यो वित्तीय आयोगको सम्पूरक अनुदानमा चाहिँ मेरो ठुलो अब्जेक्सन छ। किनभने सम्पूरक अनुदानमा जस्तो मेरो चन्द्रपुर नगरपालिका हामीले बडा मुस्किलले 4.5 करोड 5 करोड पैसा उठाउँछौँ, त्यसमा हामीले 10वटा वडामा कम्प्युटर अपरेटरहरू राखेका छौँ, अनि अफिसमा 2टा अफिसर एउटा सहायक कर्मचारी राजस्व शाखामा राखेका छौँ। यत्रो मेन पावर एक्सर्साइज र हामीसँग नदीजन्य पदार्थदेखि लिएर अरू बजारको एसेस पहुँच भएको भएर हामीले त्यति राजस्व उठाउन सकेका छौँ। मेरै छिमेकमा चाहिँ एउटा यस्तो नगरपालिका छ जहाँ चाहिँ ट्याक्स फ्री छ, त्यहाँ राजस्व उठाइँदैन र इभन त्यहाँ अहिले विद्युत पनि त्यहाँ निःशुल्क वितरण गरिन्छ। त्यहाँका जनताले उपभोग गरेको विद्युत चाहिँ राज्यले तिर्छ भनेको पालिकाले तिर्छ। त्यो कसले तिर्छ भन्दा वित्तीय समानीकरणबाट आएको पैसाले तिर्छ, फिस्कल इक्वलाइजेसन। अब फिस्कल इक्वलाइजेसन अनुसारको चाहिँ क्राइटेरिया खर्च नगरिकन गर्ने उसको रेभेन्यू क्यापासिटी भएन भनेर उसलाई चाहिँ सम्पूरक अनुदानमा 70% चाहिँ सरकारले दिने, हामीले राजस्व उठाएका छौँ, हामीले चाहिँ 40% मात्रै पाउने भनेपछि हामीले 60% 10 करोड एउटा स्थानीय तहमा जान्छ भने हामीले 4 करोड पैसा उठाउँदा र उनीहरूले नउठाउँदा चाहिँ हामी उठाउनेहरू पनि अझ लसमा चाहिँ हुने किसिमको चाहिँ छ। भनेपछि हामीले पोलिसी निर्माण गर्दा पनि त्यो उसको एउटा जिल्लालाई चाहिँ एउटा बेसलाइन मानेर गर्ने हो कि राजस्व उठाउने त्यही जिल्लामा, जस्तो डोल्पालाई त्यो आवश्यक छ 70% 80% छ क्या डोल्पाको कुनै पालिकाको, डोल्पा जिल्लाले एउटा ब्ल्याङ्केटमा राख्न सकिन्छ। तर रौतहट भनेको त एउटै टेरिटोरी एकै किसिमको सम्भावना भएको हो, त्यस्तामा त्यो आन्तरिक राजस्व हो। अब यसमा अलिकति हाम्रो सशर्त अनुदानको कुरा भए पनि मैले किनभने यो सम्पूरक अनुदान हाम्रो सशर्त जस्तै बजेट भएर त्यहाँ हाम्रो चाहिँ अहिले आन्तरिक आयसँग जोडिएको विषयलाई थोरै सरलाई मैले चाहिँ किनभने सुभाष सरले अर्को कुनै फोरममा यो विषयलाई ट्याकल गर्छ, राजेन्द्र सर पनि अब चाहिँ पोलिसी मेकिङ डायलगहरूमा उपस्थित हुनुहुन्छ र अरू सरहरू पनि यहाँ मैले देखाएको छु। मैले चाहिँ यो विषयलाई अहिले यसरी जोडेर म अहिले चाहिँ फेरि केही यहाँहरूको जिज्ञासा आयो भने म पुनः यहाँहरूसँग जोडिने गरी अहिले मैले यहीँ भेट मारेँ। हस्, thank you.
हस्, धन्यवाद Kirti sir, Rajendra sir, Kirti sir दुवैजनालाई धेरै धेरै धन्यवाद। अब हामी सहभागीहरूको जिज्ञासा र अनि त्यसपछि भनाइहरूतिर जान्छौँ। त्यो सहभागीज्यूहरूपट्टि जानुभन्दा अगाडि मैले अब अरू केही विषयवस्तुहरू त अहिले राख्नुपर्ने छ। अब यो खासमा आजको यो छलफलको लागि यति एकदमै सारमा इन्डिकेटिभ कुरा किन राखेको भने हामीसँग समस्या धेरै छन्, कमजोरी धेरै छन्, तर अब फेरि अर्को वर्षको प्लानिङको टाइमिङ भइसक्यो। अब हामीले 10-15 दिन अथवा बढीमा एक महिना चुक्यौँ भने सङ्घीय सरकारका मन्त्रालयहरूले चाहिँ अबको 15 दिन 20 दिनमा 15 दिन जतिमा चुक्यौँ भनेदेखि र अनि समग्रमा प्रदेश तहसम्मको कुरा गर्दाखेरि अर्को एक महिनाको बिचमा हामी चुक्यौँ भनेदेखि भनौँ न चैतको मसान्तसम्ममा कमजोरी गऱ्यौँ भनेदेखि त्यसको फेरि हामी अर्को वर्ष पनि यही अवस्थामा छलफल गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ प्लानिङ गर्ने टाइमिङ भयो भनेर यो एउटा सन्देशका लागि पनि र अनि त्यसपछि त्यो प्लानिङको लागि केवल दुईवटा कुरा मात्रै भएर चाहिँ प्लानिङ हुँदैन, योजनाको नाम अनि रकम, यति दुईटा भएर कहिल्यै पनि प्लानिङ हुँदैन। त्यसका लागि हामीले आधार भनेको लिङ्किङ इन्फर्मेसनहरू हामीसँग आवश्यक पर्छ। अब अहिले कीर्ति सरले भनेको शब्दलाई मैले यहाँ सापट्टि लिएँ, सशर्तको बजेट पुगेको छैन।
पुगेको छैन यो कारणले यसरी यो लिङ्क अनुसार छैन भन्ने कुराको एक्सर्साइज सबै तहमा गर्न आवश्यक छ। यसमा एउटा तहको मात्रै होइन। सशर्त अनुदानलाई छलफलको सबभन्दा पहिलो विषय बनाउन खोजेको कारण के हो भने माथिल्लो तहले तल्लो तहलाई यो त उसले गरिहाल्छ नि भनेर रकम मात्रै दिएपछि सबै पुरा गरिहाल्छ नि भनेर भारको रूपमा ह्यान्डओभर मात्रै गर्ने ओनरसिपको हिसाबले चाहिँ अब भलै डकुमेन्टमा भए पनि व्यवहारमा त्यसको अवस्था प्रश्न गर्न लायकको नै अवस्था हुन्छ। तल्लो तहले यो त माथिले दिएर भएको हो नि भनेर भन्ने हिसाबले यो थुप्रै अवस्थामा चाहिँ हाम्रा योजना क्रियाकलापहरू र कामहरू व्यवहारिसे भएका छन्। त्यसैले सुरु डकुमेन्ट सबै तहमा कसरी बन्नुपर्छ भन्ने सम्बन्धमा मैले यो आजको छलफललाई यहाँ विषय उठान गर्न खोजेको। हजुरहरूको प्रश्न अथवा जिज्ञासा पनि यसमा केन्द्रित भएर यो विषयलाई चाहिँ मा आफ्ना विचारहरू आफ्ना प्रश्नहरू रहे भनेदेखि बढी व्यवहारिक हुन सक्छ। यो टाइम यो समयका लागि यो बढी सान्दर्भिक हुन सक्छ। मैले यसलाई सन्दर्भलाई यति जोडेँ र म अब सहभागी सर म्यामहरूले आफूले म्यासेज लेख्न सक्नुहुनेछ, ह्यान्ड रेज गरेर आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ अथवा प्रश्नहरू यहाँ उठान गर्न सक्नुहुनेछ। यति अनुरोध गरेँ हजुरहरू सबैका लागि। सबैभन्दा पहिले तुलसी सरले हात उठाउनु भएको छ। म तुलसी सर हजुरलाई आफ्नो भनाइ अथवा प्रश्नका लागि अनुरोध गर्छु।
सर नमस्कार।
नमस्कार।
सर मेरो जिज्ञासा चाहिँ खास के हो भनेदेखि यो सशर्त अनुदान तपाईँको राष्ट्रिय वित्त आयोगको सिफारिसमा दिइराख्दाखेरि चाहे स्थानीय तह होस् चाहे प्रदेश सरकार होस्, निजीहरूको बजेट कानुन प्रक्रियामा अथवा प्रदेश सरकार अथवा स्थानीय तहको कानुन तपाईँको बजेट निर्माणको सन्दर्भमा आवश्यक कानुनमा यो आयोगको भूमिका रहन्छ कि रहँदैन? अब सशर्त अनुदान यसरी दिइराख्दाखेरि चाहिँ यो दुईटा सरकारहरूकै चाहिँ बजेटरी कानुनमा चाहिँ यो आयोगलाई कुनै भूमिका दिएर चाहिँ बजेटलाई यो सशर्त बजेटलाई चाहिँ नीति तथा कार्यक्रममै समावेश गरेर दुई सरकारको नीति तथा कार्यक्रममा समावेश गरेर सुरुदेखि लाँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो। यो सन्दर्भमा के छ व्यवस्था? मैले अब यो विषयमा काम गर्न पाएको छैन, एउटा मेरो यो जिज्ञासा। अनि अर्को चाहिँ अब सरकारले बिचमा गएर आर्थिक वर्षको बिचमा गर्दा गएर दिने सशर्त अनुदानहरूको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित सरकारले त्यो बजेटलाई पारित गराइरहन पर्छ या पर्दैन, अथवा त्यो सम्बन्धित सरकारको सभाबाट त्यो बजेट पारित नभइराख्दाखेरि चाहिँ त्यसले कस्तो असर गरिरहेछ भन्ने मेरो जिज्ञासा।
एकदम ठिक हो। अहिले पछि बिचमा अरू केही विचार आयो भनेदेखि म पछि अरू सरहरूलाई फ्लोट गर्छु, तर यहाँ एउटा स्पष्ट हुनुपर्ने कुरा आवश्यक देखिएर मैले राजेन्द्र सर, कीर्ति सर, मैले नै एउटा विषय राख्ने अनुमति मागेँ पहिले सुरुमै नै। यो हामीले के गर्नुपर्छ भने कार्यान्वयन गर्ने निकायले आफ्नो जवाफदेहिता अथवा आफ्नो जिम्मेवारी प्रभावकारी तरिकाले पुरा नगरेको सन्दर्भमा त्यो भूमिका अर्कोमा गएर खोज्न हुँदैन। त्यो भूमिका अर्कोमा गएर खोज्नु हुँदैन। उदाहरणको लागि यो मैले यो काम गर्न अलि सकिनँ, मलाई यो दबाब छ, प्रभाव छ, त्यसकारण त्यस्तोको लागि चाहिँ यस्तो खालको सुझाव लेखेर आइदिएदेखि त म कार्यान्वयन गर्थेँ भनेर त्यो भन्ने हामीले धेरैतिर देखाएको छौँ नि। हो, यस्तै गरी जस्तो अब यो चाहिँ जस्तो अब अख्तियारबाट यस्तो चिठी लेखेर आइदिएदेखि, माथिबाट यस्तो चिठी लेखेर आइदिएदेखि, अडिटरले यस्तो सुझाव दिएदेखि मलाई काम गर्न सजिलो हुन्छ भनेर हामी जसरी भन्छौँ, हो यस्तै गरी कानुन निर्माणमा चाहिँ आयोगको भूमिका खोज्नु आफ्नो कार्यान्वयनकर्ताको कमजोरी हुन्छ। मैले सही प्रश्नका लागि र अथवा सही भनाइका लागि यो भनाइ राख्न नै आवश्यक ठाने। त्यसैले आयोगले आफ्नो कानुन आफूले बनाउने, कानुन बनाउने तरिका एक्जिक्युटिभसँग छ। अब वित्त आयोगले चाहिँ भन्ने के भने यो चाहिँ फन्ड म्यानेजमेन्ट गर्न अथवा एक तहबाट अर्को तहको लागि स्रोत हस्तान्तरण कसरी गर्नुपर्छ, दायित्व निर्वाह गर्नका लागि कसरी चाहिँ इक्वलाइज गर्ने, व्यवस्थित कसरी गर्ने, समरूप कसरी दिने भनेर एउटा न्युट्रल भूमिकामा त्यसलाई चाहिँ वित्तीय हस्तान्तरणीय विषयवस्तु र ट्याक्सेसनलाई चाहिँ अलिकति समन्यायिक गराउने सन्दर्भमा सुझावहरू दिने हो। त्यसकारण कानुन बनाउने लगायतकामा चाहिँ फेरि हामीले तेस्रो पक्षसँग सुझाव आधारमा आफूले गर्नुपर्ने हुन्छ। मैले यसलाई ब्याकग्राउन्ड सहित यति कुरा राखेँ, त्यसकारण सर तुलसी सरले भनेको यो हुन्छ। अब अरू बिचमा आएको अनुदानको सन्दर्भमा अहिले अझै प्रश्नहरू सङ्कलन पनि गरौँ र अहिले राजेन्द्र सर अरू सरहरूको भनाइहरू सुनेर अनि फेरि बिट मारौँला है। दोस्रो प्रश्नका लागि चाहिँ अहिले मैले उहाँको प्रश्नलाई फ्लोरमा ओपन गरेर राखेँ है त। अब म यसपछि इन्द्र भुजेल सर हजुरको भनाइका लागि म अनुरोध गर्छु।
हजुर सर नमस्कार।
नमस्कार।
र दुई प्यानलिस्ट सरहरूलाई पनि नमस्कार छ। धेरै इन्साइट्सहरू चाहिँ यहाँले चाहिँ दिइसक्नु भएको छ, तर मलाई एउटा दुईवटा कुरा, एउटा त यहाँहरूले भनेको कुरा चाहिँ मेरो सबमिसन नै रह्यो, सहमति नै भयो। र एउटा चाहिँ अलिकति मलाई अर्को भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी प्लानिङ प्रोसेसको कुरा सुरुवात गरेका छौँ। एकदम राइट समयमा सरले यो डिबेट चाहिँ यो डिस्कोर्सलाई अगाडि ल्याउनु भएको छ, सरप्रति चाहिँ एकदम आभार व्यक्त गर्छु। र आजको प्यानलिस्टमा पनि एउटा चाहिँ अभ्यासकर्ताको हिसाबले एज अ स्कलर पनि हुनुहुन्छ र अर्को चाहिँ एडभोकेसी गर्ने इन्स्टिट्युसन्सको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। मलाई अलिकति भन्न मन लागेको कुरा के भन्दाखेरि चाहिँ हामीले अहिले 7 चरणको प्लानिङ प्रोसेसको कुरा पनि गरिरहेछौँ, साथसाथै स्थानीय तहले अब 5 वर्षको चाहिँ आवधिक योजनाहरू पनि बनाइसकेका छ। अब हाम्रो आवधिक योजनाले चाहिँ हाम्रो वार्षिक योजनालाई कति गाइड गर्छ अथवा गर्दैन भन्ने कुरामा चाहिँ अलिकति हामीले सबैले ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि कतिपय चाहिँ त्यो खालको सङ्गति नभएको कारणले गर्दाखेरि चाहिँ अहिले सरले भन्नुभएको थियो साँच्चै त्यो भुइँ मान्छेको लागि चाहिँ प्लानिङ हामीले बनाउन सक्यौँ कि सकेनौँ। समानीकरण अनुदानले चाहिँ ओभरअलमा चाहिँ हाम्रो अपरेसनल कस्टलाई मात्रै चाहिँ हेऱ्यौँ, तर एकदम टार्गेटेड ग्रुपमा चाहिँ एकदम टेलर्ड प्रोग्रामहरू गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले, अथवा चाहिँ सरकारको उपस्थिति त्यो समुदायसम्म पुग्ने कि नपुग्ने भन्ने कुरा चाहिँ सायद पब्लिक फाइनेन्सको एउटा चाहिँ आउटपुट इन्डिकेटर अथवा सरी इम्प्याक्ट इन्डिकेटरको हिसाबले लिन सकिन्छ होला भन्ने मलाई लाग्छ। मैले खास अरू के हो भने प्लानिङसँग चाहिँ हाम्रो वार्षिक प्लान र अथवा त्यो चाहिँ आवधिक योजनाको प्लान र बिचमा गरिने हाम्रो एमटिएफको कुराहरूसँग चाहिँ यो धेरै खर्च चाहिँ स्थानीय सरकारले त्यसमा गरेको जस्तो देखिन्छ होइन प्लानिङ गर्दाखेरि, तर जे डकुमेन्ट छ डकुमेन्ट अनुसारको चाहिँ प्र्याक्टिसेसको कुरा चाहिँ नभएको कारणले खास हामी चाहिँ अहिले चाहिँ अभ्यासकर्ताको हिसाबले पब्लिक फाइनेन्सको एउटा चाहिँ कम्युनिटी अफ प्र्याक्टिसको हिसाबले जहिले पनि सरले भन्नुहुन्छ हामी अभ्यासकर्ताको हिसाबले यसलाई निरन्तर अगाडि बढायौँ भने चाहिँ हामीलाई अलिकति चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ के प्रगति गर्न सकिन्छ भन्ने नै हो। त्यसले यसलाई हामीले कसरी अझ रिइन्फोर्स कसरी गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ मैले दुइटै इन्स्टिट्युसन्सको रिप्रेजेन्टेटिभ भएको हुनाले चाहिँ मैले एउटा जिज्ञासासहित केही कुरा राख्न चाहेँ आज।
हस्, धन्यवाद सर। अझै सर अरू पनि केही प्रश्नहरू अथवा भनाइहरू सङ्कलन गरेर म प्यानलिस्ट सर म्यामहरू कहाँ आउँछु। अब म कृष्ण सुवेदी सर हजुरको विचारको लागि अनुरोध गरेँ।
सरलाई धेरै धेरै धन्यवाद। आज चाहिँ यो सशर्त अनुदान र बजेट निर्माणको चरणका सम्बन्धमा यसका आधार अवलम्बन गर्ने तरिका र सूचकको क्षेत्रमा मेरो एउटा जिज्ञासा सर, यो सशर्त अनुदानका कार्यक्रमहरू सङ्घ सरकारबाट हस्तान्तरित हुन्छन्, प्रदेश सरकारबाट हस्तान्तरित हुन्छन्। यो हस्तान्तरित गर्दाका कार्यक्रमहरू एउटा सङ्घीय सरकारको नर्म्स अनुसार कार्यान्वयन गर्ने कसैले भन्नुहुन्छ, कसैले प्रदेश सरकारको हस्तान्तरणको कार्यक्रम छ भने प्रदेश सरकारको नर्म्स अनुसार गर्ने र स्थानीय सरकारले आफूले खर्चको मापदण्ड बनाएको छ भने त्यस अनुसार गर्ने र जसको न्यून छ त्यसको गर्ने भनेर पनि अडिटले फरक फरक किसिमको राय दिनुभएको छ। यस सम्बन्धमा थोरै मैले जिज्ञासा राख्न चाहेँ सरसँग। र अर्को कुरा, अहिले हामी पालिकाहरूमा त्यो जुन सशर्त अनुदानको रकम घटाउने, समानीकरणको रकम बढाउने भन्ने जुन चर्चा बहस भइरहँदाखेरि केही पालिकाहरूको विकृतिको प्रतिस्पर्धाहरू पनि चलिरहेको छ र यसले अर्को अर्को पालिकालाई पनि छोएको छ। जस्तो अघि सरले भन्नुभयो, मधेस प्रदेशको एउटा पालिकाले कर नउठाउने, शून्य कर, जसले सङ्घीयताको मर्म बमोजिम पनि त्यो होइन कि जस्तो मलाई लाग्छ। अनुदानले मात्रै कसरी चलाउने हो? यस सम्बन्धमा सङ्घ सरकार र प्रदेश सरकारले पनि किन अब उसले कर नउठाएको भन्ने विषयमा पनि अहिलेसम्म केही प्रश्न पनि सोधेको देखिँदैन। स्थानीय सरकारहरूको यो समानीकरण अनुदानको रकम जो देखिन्छ, यो रकम चाहिँ वितरणमुखी कार्यक्रममा चाहिँ चर्को रूपमा खर्च भइरहेको छ। त्यो निःशुल्क खानेपानी, विद्युत, उपचार, बिमा, आर्थिक सहायता यस रकममा ठुलो मात्रामा खर्च भएको देख्दाखेरि यथार्थ रूपमा जुन समानीकरण अनुदानबाट आएको रकम, राजस्व बाँडफाँडबाट प्राप्त भएको रकम, आन्तरिक स्रोतको रकम, जुन पालिकाहरूले को बजेट
वास्तविक रूपमा बनाउनु पर्ने यथार्थपूरक छैन। यसले बजेट विनियोजनमा नै यथार्थपूरक नभइसकेपछि यसको कार्यान्वयनको चरण त पक्कै पनि राम्रो रिजल्ट आउँदैन। त्यस कारणले पनि मेरो भ्यू के भने जुन अहिले पछिल्लो समयमा समानीकरण अनुदानको रकम सङ्घ सरकार र प्रदेश सरकारबाट कटौती हुँदै गइरहेको, सशर्त अनुदानको रकममा परेका कार्यक्रमहरूको चाहिँ स्रोत सुनिश्चितता भएको र महालेखाले पनि महालेखा हाम्रो कुल निकायले तथा मन्त्रालयले पनि के भन्छ भने सशर्तको कार्यक्रम गर, समानीकरणको कार्यक्रममा चाहिँ भन्न सकिँदैन, अहिले 25% कटौती गरेर मात्रै कार्यक्रम गर्नु, यस्तो किसिमले आइरहँदाखेरि सशर्त अनुदानको कार्यक्रम घटाउनु हुँदैन कि भन्ने मेरो भनाइ। र अर्को जुन नेताहरूले चाहिँ समानीकरण अनुदानको रकम बढाइदेऊ, सशर्तको अनुदान एकमुष्ट देऊ र त्यो हामीले नै सङ्घीयताको मर्म बमोजिम बाँडफाँड गर्छौँ, चलाउँछौँ भनेर जुन रूपमा भन्नुभएको छ, अब यसले उहाँहरूले यो सङ्घीयताको मर्म अनुसार त हुन्छ, तर वास्तविक रूपमा जुन अहिले भइरहेका कार्यक्रमहरू पनि कार्यक्रमहरूमा पनि सञ्चालन हुन सक्दैनन् कि भन्ने मेरो भनाइरहेको छ सर, तिनै कुराहरू। र यो सशर्तको कार्यक्रम चाहिँ अर्को कुरा एउटा प्रश्न छ सर, त्यो सशर्तको कार्यक्रम सङ्घ सरकार प्रदेश सरकारले जुन प्रत्येक वर्ष बनाउँछ त्यो यसमा राय सुझाव मागेको मैले थाहा पाएको छैन। प्रत्येक वर्ष एउटै प्रकृतिका कार्यक्रमहरू आइरहेको छन्, रकम मात्रै तलमाथि भइरहेको छ, तर कार्यक्रम चाहिँ प्रत्येक वर्ष एउटै प्रकृतिका कार्यान्वयन नगरे पनि त्यो फिर्ता भएको छ, अर्को वर्ष पनि त्यही कार्यक्रम फेरि दोहोरिएर आएको छ। यस विषयमा पनि केही बहस नपुगेको हो कि भन्ने कुराहरू रहिरहेको छ। यिनै कुराहरू राखे चाहिँ समग्रमा यो सशर्तको रकम चाहिँ डल्लो रूपमा तल हस्तान्तरण गर्नु हुँदैन भन्ने चाहिँ मेरो भ्यू हो सर। धन्यवाद सर।
ओके, ल धन्यवाद सर, सबै एकदम राम्रो छ। अनि अरू कसैको केही हात छ भने हात उठाउनु होला। म यहाँ अब मेसेजमा कसले लेख्नुभएका कुराहरू हेर्छु। श्याम उदय ठाकुर सरले भन्नुभएको छ, प्रदेशले स्थानीय तहलाई दिने सशर्त अनुदानका मानक मापदण्डमा देखिएका नवीनतम चुनौती के के हुन् सर? दोस्रो तेस्रो निकासा दिँदा प्रगतिको आधारमा दिने भनेको के के कुरा माग्ने भनेर प्रश्न गर्नुभएको छ। अब अहिलेसम्म आएका भनाइहरूबाट, प्रश्नहरूबाट आफ्ना अब त्योभन्दा अगाडि ल महेश सरको पनि कुरा सुनेर अनि म प्यानलिस्टकोमा जान्छु। महेश सर, हजुर आफ्नो
हजुर सर नमस्ते। सर साह्रै राम्रो कार्यक्रम आयोजन भएको छ। प्यानलिस्ट सरलाई पनि धेरै धेरै धन्यवाद छ सर। असाध्यै राम्रोसँग पस्किदिनु भएको छ विषयवस्तुहरू। अहिले अब टाइमली पनि भएको छ, योजना तर्जुमाको बेला भएको कारण बजेट निर्माणमा पक्कै पनि यी चाहिँ सुझावहरू अथवा यी छलफलहरूको केही रिफ्लेक्सन त्यहाँ परोस्, त्यो अपेक्षा गरौँ। म पनि यो लोकलको सार्वजनिक वित्त व्यवस्थापनमा केही शोध गर्दै गरेको कारणले गर्दाखेरि मैले चाहिँ कीर्ति सरबाट अथवा दुवैजना कुनै प्यानलिस्टबाट के चाहेँ भनेदेखि सर, यो जुन सशर्त अनुदान मार्फत जुन वित्तीय हस्तान्तरण भइराखेको छ, त्यो सशर्त अनुदानबाट हस्तान्तरण भएर आउने वित्तीय अनुदानले स्थानीय सरकारहरूको आर्थिक स्थायित्वमा के कति योगदान गर्यो अथवा गरेन भन्ने पर्सपेक्टिभबाट त्यसलाई चाहिँ मूल्याङ्कन गरेर, अब अघि सरले भनिहाल्नुभयो त्यसरी चाहिँ मापदण्डहरू आफ्नो तिनै प्रकारको रहने, त्यसपछि त्यसको बारेमा चाहिँ सुझावहरू सङ्कलन नभएको कारणले गर्दाखेरि सायद त्यो नपुगेको होला। त्यस्तो प्रकारको केही अभ्यासहरू छन् र सर? मैले त्यो जान्न चाहेको त्यति मात्रै हो। जुन सशर्तका जुन अनुदानबाट त्यसको उपयोगबाट भ्यालु फर मनीमा कतिको कन्सर्न छ अथवा कसरी हेर्ने गरेको छ तत्त स्थानीय निकायहरूले? कीर्ति सर स्थानीयमा अब आलेपतिर नै रहेको कारणले गर्दाखेरि सरलाई केही त्यसबारेमा पक्कै पनि नलेज छ, अनि त्यो चाहेँ मैले।
ओके, ल महेश सर धन्यवाद। अब राजेन्द्र सर, मैले हजुरको पहिला हजुरको केही विचारहरूको लागि अपेक्षा गरेँ सर।
हस् हस्, धन्यवाद सर। सरहरू सबैलाई धन्यवाद जसले जिज्ञासाहरू सुझावहरू राख्नुभएको छ। वास्तवमा मैले त्यस्तो ठ्याक्कै अब 1 2 3 गरेर जवाफ मैले भन्दा पनि समग्रतामा मैले आफ्नो धारणा राख्छु। अब यो जुन विषय एउटा दुईटा पालिकालाई लिएर जुन हामीले जनरलाइज गर्नु चाहिँ हामी गर्नु हुँदैन भन्ने लाग्छ। जुन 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 हामी 753वटा छ त्यसमा चाहिँ दुई चारवटाले यो कर फ्रीका कुराहरू, त्यसपछि अलिक वितरणमुखी बजेट बनाएको विषय चाहिँ अलिक बढी नै छ। यो अलिकति बढी विकृति भइरहेको कि छ कि भन्ने सचेतना बनाउनु पर्ने चाहिँ बेला भएको छ।
तर यो जुन हामीले जुन दुई चारवटाले चाहिँ कर फ्री गरे भन्दैमा हामीले फेरि पनि अब हामीले जनरलाइज गरेर सबै ठाउँमा त्यही भएको छ भन्ने हिसाबले लिनु हुँदैन। एउटा कुरा चाहिँ एकदमै राम्रो चाहिँ कुरा के गर्नुभएको छ भने जसले कर उठायो उसले चाहिँ ऊ चाहिँ दण्डित हुनपर्ने, जसले फ्री गरेर सस्तो लोकप्रियता चाहिँ कमाइरहेको छ उसलाई चाहिँ फेरि समानीकरण चाहिँ थपेर जाने, यो चाहिँ वास्तवमा यो पोलिसी ठिक छैन भन्ने कुरामा चाहिँ हामी एग्री छौँ। वित्त आयोगलाई यो विषयमा हामी चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर हामीले अहिले यो चाहिँ जुन ढाँचा र अहिले वित्तीय हस्तान्तरणका ढाँचा र जुन विषयमा अहिले चाहिँ नेपाल सरकारलाई अब केही एक दुई हप्तामै सिफारिस गर्दैछ र अस्तिको दिन मात्रै हामीसँग सङ्घ महासङ्घसँग वित्त आयोगले फाइनल प्रेजेन्टेसन पनि एकपल्ट हाम्रो सुझावहरू चाहिँ लिने भनेर फेरि पनि हामीले त्यो सुझावहरू दिएका छौँ। यसमा चाहिँ हामी एकदम एग्री छौँ र भन्ने गरेका छौँ। हामी महासङ्घको हिसाबले आफ्ना सदस्यहरूलाई के भन्ने गरेका छौँ भने तपाईँले आफ्ना नागरिकबाट कर उठाउने हैसियत राख्नुहुन्न अथवा फ्री गर्नुहुन्छ भने अर्को लोकल गभर्मेन्टबाट उठेका अर्को क्षेत्रबाट उठेका नागरिकहरूले तिरेको कर तिमीलाई प्राप्त गर्ने अधिकार हुँदैन भनेर हामीले भन्ने गरेका छौँ। त्यो हैसियत चाहिँ तिमीले राख्दैनौ भनेर चाहिँ त्यसरी पनि भन्ने गरेका छौँ। भलै यो अब यो साउन्डली गर्न सकिएको छैन र केही तपाईँको चाहिँ एकदम नगन्य तपाईँको चाहिँ एकदम चाहिँ मिनिमम केही पालिकाहरूले अलिकति जबरजस्त ढङ्गले त्यसलाई चाहिँ कार्यान्वयन गरेको, त्यसरी चाहिँ विकृति चाहिँ सुरुवात गरेको देखिन्छ। वास्तवमा त्यसलाई अब मूल्याङ्कन होला कुनै बेला भन्ने हिसाबले हामीले लिएका छौँ। अब अर्को चाहिँ के छ भने अब त तुलसी सरले भन्नुभएको जस्तो वास्तवमा यो सशर्त अनुदान बढाउँदै गइसकेपछि चाहिँ के हुन्छ भने यो चाहिँ स्थानीय सरकारको चाहिँ आफ्नो प्लानिङ जुन गर्ने स्पेस छ त्यो चाहिँ अब हराउँछ। जब तपाईँको योजनै तोकेर कार्यक्रमै तोकेर यही गर भनेर पठाइन्छ भने तल फेरि 7 चरणको 7 स्टेप प्लानिङ प्रोसेसका कुराहरू, त्यहाँका सभामा बजेट पेस गर्ने, पारित गर्ने, यो कुराहरू त अब चाहिँ के छ भने लगभग तपाईँको हराउँदै जान्छ होइन। त्यसमा कारणले गर्दाखेरि लोकल गभर्मेन्टको आफ्नो प्रायोरिटी उसले निर्धारण गर्छ, त्यहाँ जनप्रतिनिधि छन्, उनीहरूले नागरिकको समस्या उनीहरूले बुझेका छन्, त्यसले गर्दाखेरि त्यो उनीहरूको प्रायोरिटी निर्धारण गर्ने जुन अधिकार छ त्यो चाहिँ हामीले त्यो स्पेस चाहिँ मार्न हुँदैन। त्यसमा कारणले गर्दाखेरि सशर्त अनुदान चाहिँ त्यसरी जानु हुँदैन भन्ने नै कुरा हो। यसलाई हामीले चाहिँ त्यसरी नै बुझ्नुपर्छ होला भन्ने लाग्छ। अर्को अब इन्द्र सरले असाध्यै राम्रो कुरा गर्नुभएको छ, प्लानिङ प्रोसेसको फलो भइरहेको छैन होइन। यो चाहिँ तपाईँको यो चाहिँ के छ भने माथिदेखिकै समस्या छ है। यो चाहिँ सङ्घ केन्द्रमा पनि त्यही समस्या छ, प्रदेशमा पनि त्यही छ, स्थानीयमा पनि त्यही छ। हामी आवधिक योजना बनाएका छौँ, आवधिक योजना कस्तो बेलामा बनाइरहेको छौँ हामीले हेरिरहेको छौँ होइन। तपाईँको चाहिँ जब कति लोकल गभर्मेन्टको आवधिक योजना चाहिँ त्यो कुन बेला बन्नु पर्थ्यो भन्ने कुरो पनि हामीले हेरिरहेको छैनौँ, त्यो चाहिँ ध्यान दिएका छैनौँ। जब तपाईँको 79 सालमा जब स्थानीय तहको चुनाव लागिसकेको थियो त्यति बेला जनप्रतिनिधिहरू निर्वाचनमा होमिसकेका थिए होइन, तपाईँको नयाँ जनप्रतिनिधि आएकै थिएनन्, पुरानो चाहिँ जाने क्रममा थिए। तर त्यो बेलामा हाम्रा आवधिक गाउँपालिका नगरपालिका आवधिक योजनाको चाहिँ फाइनल प्रेजेन्टेसन भएर हाम्रा एक्सपर्टहरू गाउँ गाउँ गइरहेको अवस्था थियो। भनेपछि त्यस्तो बेला बनेको आवधिक योजनाको के चाहिँ तपाईँको उपादेयता होला होइन। त्यसले गर्दाखेरि यो एकदमै ठुलो समस्या छ। आवधिक योजना बनेको छ, घरमा राखिएको छ, त्यसलाई एनुअल प्लानिङ प्लानले चाहिँ त्यसलाई चाहिँ पछ्याएको अवस्था छैन। यो एमटिएफ भन्ने त यो त उयो कन्सल्टेन्सी गर्नको लागि चाहिँ असाध्यै राम्रो भएको छ। वास्तवमा यही पाराले एमटिएफ गर्ने हो भने यो गर्न औचित्य छैन, नगरे पनि हुन्छ, गर्नै पर्दैन यो वास्तवमा होइन। त्यसो भए कारणले गर्दाखेरि हामी कि त त्यसलाई फलो गर्न सक्नु पर्यो, होइन भने बेकारको किन हामी चाहिँ खर्च गरिरहने भनेर हाम्रो धारणा चाहिँ यो मैले आफ्नो पर्सनल मात्रै नभएर हामीले महासङ्घले पनि यो कुराहरू चाहिँ भन्ने गरेका छौँ। यदि तपाईँको फलो गर्दैनौँ भने त्यो चाहिँ यो बनाइरहनुको जरुरी छैन भन्ने लाग्छ। अब अर्को चाहिँ के छ भने अब यो सशस्त्रलाई एकमुष्ट पठाउनु पर्छ भन्ने विषयमा अलिकति फरक मत पनि राख्नु भएको छ। त्यो आफ्नो धारणा हुन सक्ला, तर के छ भने लोकल गभर्मेन्टको हामीले के विश्वास हो भने लोकल गभर्मेन्टले आफ्ना नागरिकको आवश्यकता उसले बुझेको छ, त्यो अनुसारले उसले प्लानिङ गर्छ, त्यो अनुसारले उसले चाहिँ कार्यक्रम बनाउँछ र खर्च गर्छ भन्ने नै विश्वास, किनभने नजिकको सरकार उही भावनाले हामीले जननिर्वाचित सरकारलाई विश्वास गर्नुपर्छ भन्ने कोडबाट चाहिँ यी कुराहरू आएका हुन्। करिब मैले लगभग सरस्वती मैले यहाँहरूले भनेका कुराहरूलाई समेटी, सबैलाई मैले समेट्न चाहिनँ, जस्तो केही चाहिँ तपाईँको पास गर्नुपर्छ कि पर्दैन यो विषय सुभाष सर आफैले समावेश गर्नुहुन्छ भन्ने लाग्छ। सरस्वती तल पास गर्नुपर्छ कि पर्दैन भने अब मेरो पर्सनली अब मैले मेरो आफ्नो भन्ने हो भने पासै गर्नु पर्दैन कि सरस्वती तोकेर गइसकेको छ भने त किन बेकार फेरि उसको प्लानमा हालिरहनु पर्यो, सबै कुरो तोकेरै गएको छ भने त ऊ तोके बमोजिम कार्यान्वयन गर्नु हो। त्यसै भएर प्लानिङ स्पेस चाहिँ मार्छ है यसले।
त्यही भएर सशर्त बढाएर पठाउनु हुँदैन भन्ने नै हाम्रो तर्क हो। मैले यति कुराहरू राखेको छु, पछि केही छुटेछ भने फेरि पनि अब समय रहेर मौका भयो भने म राख्नेछु। हस्,
हस्, धन्यवाद सर। अब कीर्ति सर, आफ्नो संक्षिप्त केही समेट्न पर्ने विषयवस्तुहरू राखिदिनका लागि म कीर्ति सरलाई अनुरोध गरेँ।
हस्, thank you. अब इन्द्र सरले एकदम जेन्युन विषय उठाउनु भएको छ। अब यसमा ठ्याक्कै चाहिँ कसरी भन्ने भन्ने नै समस्या भयो, किनभने अब पिरियोडिक प्लान बनाएको छौँ, त्यो पिरियोडिक प्लानको चाहिँ रूपरेखा र त्यसले प्रोजेक्सन गरेको बजेट नहुँदा त्यो हाम्रो लथालिङ्ग छ पिरियोडिक प्लान पनि। अब एमटिएफ हामीले चाहिँ कम्तीमा 3 वर्षको चाहिँ राजस्व समावेशिता अध्ययन प्रक्षेपण गरेर त्यो एमटिएफ चाहिँ आफ्नै प्रयासमा हामीले कन्सल्टेन्सी हायर गरेनौँ। पिरियोडिक प्लानको लागि चाहिँ हामीलाई प्रदेश सुशासन हाम्रो के पिटिआरसी जनकपुरले बनाइदिएको थियो र त्यसमा चाहिँ बजेटिङ र त्यो हाम्रो आन्तरिक आय र केन्द्रबाट आउने बजेट बिच तालमेल छैन, त्यो डकुमेन्ट चाहिँ यहाँ बनाएछौँ, किनभने ती धेरै एक्टिभिटिजहरू हाम्रा ड्यु छन्, जहिले गर्नुपर्ने थियो त्यो छैन। अब एमटिपिएफ चाहिँ हामीले अब 3 वर्षको जुन अब अर्थ मन्त्रालय योजना आयोगमा पठाउनु पर्ने प्रक्षेपण त्यसैलाई चाहिँ ढालेर हामी योजना शाखा हामीहरू आफै मिलेर चाहिँ हामीले एमटिएफ चाहिँ बनायौँ र यी बिचहरूको तालमेल गर्न खोजेका छौँ। अब योजनाको यिनीहरू बिच लिङ्क गर्न खोजेका छौँ, तर मेजर कुरो के हो भने रिसोर्स ग्याप हो। जनताका आकाङ्क्षा धेरै छन्, योजनाहरू बनाउँदा धेरै योजनाहरू आउँछन्, अब हामीले चाहिँ त्यसलाई गर्न सकेका छैनौँ। त्यो विषयवस्तु त्यस्तै छ। अब त्यति चाहिँ सन्तोषजनक तरिकाले हामीले यो बनाएर यस्तो गऱ्यौँ भन्न सक्ने अवस्थामा हामी छैनौँ इन्द्र सर, तर हाम्रो प्रयास हो र यो कुरो बुझाउन पनि जनप्रतिनिधिलाई हामीलाई गाह्रो भएको छ। अब हाम्रो महेश सरले चाहिँ उठान गर्नुभएको सशर्तको चाहिँ यो सशर्तको पैसा हामीलाई मेरो मान्यता चाहिँ थोरै भएको हो र सशर्त केही कार्यक्रम सङ्घीय सरकारका उसका नीति निर्देशिक एसडिजी अन्तर्राष्ट्रिय चाहिँ अनुबन्ध अनुसार जुन सिद्धान्त अनुसार उसले सशर्त तोकेरै दिने हो, यो यसरी नै दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तर अहिले हामी कहाँ ग्याप के भइदियो भने हाम्रो जनप्रतिनिधिहरूले यो बजेटको चाहिँ विनियोजन हामीले गर्न नपाउने भएपछि यसको इम्प्लिमेन्टेसन कार्यान्वयन प्रक्रियामा समेत उहाँहरू चाहिँ अलिकति कम इन्भल्भ हुनुभयो कि, किनभने त्यसलाई चाहिँ पहिला अब हामीले जीविसम्म प्लानिङ प्रोसेस गर्दाखेरि चाहिँ सबै विषयगत कार्यालयहरूको सशर्त आदि इत्यादि सबै हामीले इन्डोर्स गरेर एउटा बुकलेटै बनाउँथ्यौँ। अहिले यो पालिकामा चाहिँ सशर्त बजेटलाई चाहिँ त्यो पालिकाले पनि चाहिँ इन्डोर्स गरेको छैन, किनभने अब उता एलएमबिआइसीबाट आउँछ, उतैबाट खर्च गर्ने हो। जुन जुन विषयगत समितिहरू हुन्छन् इन्भल्भ भएको उहाँहरूलाई चाहिँ हल्का त्यो विषयमा जानकारी राख्नुहुन्छ र उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरिन्छ। अब त्यो कारणले चाहिँ यो कम्तीमा हामीले सशर्तको बजेट पनि हाम्रो वार्षिक बजेटमै ल्याएर हामीले इन टोटल समरीमा चाहिँ बजेटमा सशर्त अनुदान यति भनेर फिगर चाहिँ देखाउँछौँ, तर एक्टिभिटिज वाइज चाहिँ त्यो सबै जनताहरूलाई हामीले त्यसको लागि चाहिँ अहिलेसम्म देखाउन सकेका छैनौँ। गर्ने प्र्याक्टिस भएको कुरा मात्रै भन्दैछु मैले होइन, अब नभएको कुरो हजुरहरूसँग सेयर गरेर पनि अर्थ रहँदैन। तर मैले चाहेको कुरो के हो भने सशर्तका सबै कार्यक्रमहरू पनि हाम्रा जनताले जानकारी पायो भने, जनप्रतिनिधिले पायो भने त्यसको ट्रान्सपरेन्सीको कुरो छ। र यो सशर्तको पैसा त मैले सबभन्दा बढी इफेक्टिभ देखाएको छु। हाम्रो स्थानीय तहले आफूले बनाएको कार्यक्रमभन्दा पनि सशर्तको एउटा किसानलाई कसरी दिने, एउटा माटो परीक्षण कसरी गर्ने, अब त्यो तपाईँको चाहिँ एउटा पशुको चाहिँ त्यो एआई गर्ने भन्छ होइन, त्यो भन्ने यस्ता किसिमका एकदम चाहिँ किसानसँग टार्गेट भएका विषयवस्तु छन् र यसले चाहिँ धेरै नै पोजिटिभ ल्याएको छ। त्यही भएर हाम्रो पालिकाले चाहिँ त्यसैमा पनि केही थप गरेर तिनै सशर्तकै कार्यक्रमहरूलाई पछ्याएर त्यो उद्देश्यलाई मिट गर्ने गरी, किनभने सशर्तको बजेट कम भयो र त्यसले सबै हाम्रो त पपुलेसन हाई छ, अब चन्द्रपुर फेरि अलिकति ग्रोइङ सिटी पनि हो, त्यो भएर त्यसैमा हामीले चाहिँ हाम्रो विषयगत समितिको पैसाहरूलाई त्यहीँ एड गरेर चाहिँ थपेर दिने गरेका छौँ। मूलत पूर्वाधार विकासतर्फको कार्यक्रम छोडेर हेर्ने हो भने सबभन्दा प्रभावकारी कार्यक्रम हाम्रा सशर्तकै कार्यक्रम छन् मेरो आफ्नो अब्जर्भेसनमा, किनभने त्यहाँ चाहिँ फेरि कार्यविधिहरू पालना गर्नुपर्ने, त्यो यताउता त्यो अलिकति बढी झन्झटिलो पनि छ गर्न पनि, तर पनि किसान कहाँ पुग्ने भएर ती कार्यक्रमहरूलाई कसरी हुन्छ गर्नुपर्छ, त्यसको समस्या समाधान गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हाम्रो कार्यपालिकाको टिम पनि त्यसमा छ। तर यो कतिपय पालिकामा चाहिँ अब जस्तो हाम्रो इन्फर्मेसन सेयरिङ हुन्छ, मलाई अरू अन्य पालिकाबाट नै आउनुहुन्छ, यो सशर्तको हामीले बनाउने हो, तपाईँहरूसँग सरोकार छैन भनेर उहाँहरूलाई जानकारी नै नगराउने प्र्याक्टिस पनि त्यो बढ्दै गएको छ, जुन चाहिँ यो हाम्रो सुशासन कार्यान्वयनमा अलिकति त्यसले चुनौती थप्छ जस्तो लाग्छ।
हस्, यहाँहरूको प्रश्नको लागि अरू।
हस्, धन्यवाद। ल, धन्यवाद कीर्ति सर। अब हजुरहरूको यो आएको अहिले भनेका भनाइहरूलाई नदोहोऱ्याइकन यहाँ आएका केही बाँकी रहेका छुटेका विषयलाई एकदमै मैले संक्षेपमा बुँदागत रूपमा उल्लेख गर्ने अनुमति मागेँ। यो चाहिँ बिचमा अनुदान आएकोमा त्यो चाहिँ निर्णय प्रक्रियामा आबद्ध हुन पर्छ है पर्दैन भन्दा वास्तवमा आर्थिक कानुन र कार्यविधि कानुन, नेपालको संविधान, नेपालको आर्थिक कानुन अनुसार चाहिँ यो एउटा तत् निकायको प्लानिङको अम्ब्रेलाभित्र नभएको कुरा स्थानीय सञ्चित कोषमा जाँदैन। स्थानीय सञ्चित कोषमा नगएको विषय खर्च प्रणालीमा जाँदैन सिद्धान्त त। त्यसकारण तुलसी सरले उठाएदेखि चाहिँ अन्तिमसम्म पनि मैले यहाँ राजेन्द्र सर एउटा प्लस मैले उल्लेख गरेँ, यो अनुदानको प्रकृति हो, तर प्लानिङको फ्रेमभित्र चाहिँ त्यो कुरा समेटिनुपर्छ भन्ने हाम्रो संविधानको र आर्थिक कानुनको मकसद हो। अब यसको व्यवहारिक पाटो चाहिँ अहिले म र यसको इम्प्लिकेसन चाहिँ के हुन्छ भन्ने विषय चाहिँ अन्तिमको अर्को एउटा बुँदा छ, त्यसमा उल्लेख गर्छु। त्यसैले आबद्ध चाहिँ हुन पर्ने हो, तर एउटा तहको सरकारले निर्णय गरेकै छ भनेर त्यसलाई एउटा औचित्यको दृष्टिकोणबाट अथवा त्यसलाई चाहिँ परिपालनको दृष्टिकोणबाट यो चाहिँ गलत भएको छैन भन्ने मान्यता आत्मसात गरिएको अवस्था हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। अनि अब एउटा विषय त्यो भयो। दोस्रो, खर्चको नर्म्स र पालन कसरी गर्ने सङ्घ, प्रदेश र स्थानीय तहको आफ्नो फरक फरकको सन्दर्भमा भनेर भन्ने विषय चाहिँ शर्तमा जुन खर्चको नर्म्स भनेर खर्चको नर्म्स चाहिँ यसरी गर्नुपर्ने छ भनेर शर्तमा जे लेखिएको छ त्यसै अनुसार पालन गर्नुपर्ने हुन्छ। त्यस्तो नर्म्स पालन गर्दाखेरि नर्म्स पालन गर्दा यो चाहिँ यो नर्म्स अनुसार गर्नुपर्ने छ भनेर भनियो भनेदेखि त्यही नर्म्सको पालन गर्नुपर्छ। त्योभन्दा कम खर्चमा बढी उपलब्धि हासिल गरियो भने त्यो चाहिँ पोजिटिभ गुड साइड भयो, तर त्यो दिएको शर्तभन्दा बढी नर्म्समा रहेर खर्च गर्न चाहिँ मिल्दैन। त्यसको कारण के हो भने आर्थिक कार्यविधि कानुन नेपालको एउटै हुनेछ, त्यो चाहिँ सङ्घीय मापदण्ड अनुसार हुनेछ भनेपछि यसमा अन्तिममा गएर ओभररुल चाहिँ सङ्घीय नर्म्सले गर्छ। त्यसकारण यो कुरामा ध्यान दिनुपर्छ। त्यसैले अडिटरहरूले प्रश्न उठाउँदाखेरि पनि सङ्घीय नर्म्सकोलाई ओभररुल गरेर प्रश्न सामान्यतया उठाएको छैन अहिलेसम्म देखिएको धेरैमा। अनि त्यसपछि त्यसमा चाहिँ बेटर भनेको मतलब कम नर्म्समा उही वस्तु वा सेवाको लागि काम गरिएको छ, खर्च गरिएको छ भने त्यसलाई एक्सेप्ट गरिएको अवस्था छ, यसरी हेर्नुपर्ने हुन्छ। अनि अब यो पालिकामा विकृतिसँग सम्बन्धित विषयलाई चाहिँ मैले दुईवटा सन्दर्भलाई हजुरहरूको अगाडि उठाएँ। के भने यो हामीले कुनै पनि काम गर्दाखेरि पालिकामा भएको मिसप्र्याक्टिसको नियन्त्रण गर्ने एउटा मात्रै विधि बजेटरी विधि, के अरे बजेट नियन्त्रण, खर्च नियन्त्रण मात्रै चाहिँ होइन। खर्च नियन्त्रण एउटा विधि हो, त्योभन्दा बाहेक अरू गभर्नेन्स कन्ट्रोल फिचरहरू चाहिँ एक्टिभ नभएको अवस्थामा उही पैसाको मात्रै विधिलाई हामीले जोड्यौँ। त्यसकारण त्यो फाइनेन्सियल कन्ट्रोल भनेको एउटा निकासा प्रणालीसँग सम्बन्धित हुन्छ, तर गभर्नेन्सका अरू चाहिँ कन्ट्रोल सिस्टमहरू एक्टिभ नभएको। मैले उदाहरणको लागि के उल्लेख गरेँ भने साबिकमा MCPM भन्ने थियो, minimum condition and performance measure भनेर मापन हुन्थ्यो। त्यसको दुईटा पाटो थियो, मिनिमम कन्डिसनमा परिपालन अथवा कम्प्लायन्सको कुरा हुन्थ्यो, अनि पर्फर्मेन्स मेजरमा चाहिँ रिजल्टको मापन हुन्थ्यो। त्यो रिजल्टको मापनको लेभल चाहिँ बढ्दै जाने क्रम अगाडि भएको थियो। त्यसैको सिकाइको आधारमा अहिले लिजा भनेर हामीले अभ्यास गर्छौँ, त्यसै गरी एफआरए भनेर अभ्यास गर्छौँ, फ्युचर रिस्क एसेसमेन्ट भनेर अभ्यास गर्छौँ, लगायतका एसेसमेन्टहरू गर्छौँ। ती एसेसमेन्टहरूका दुईवटा फरक फरक पाटाहरू छन्, गभर्नेन्स सेक्टर गभर्नेन्स कम्प्लायन्सको इभ्यालुएसन र अनि त्यसपछि फाइनेन्सियल कम्प्लायन्सको इभ्यालुएसन। हामीले हो यो दुईवटा पाटाहरूमध्ये गभर्नेन्स कम्प्लायन्स इभ्यालुएसन चाहिँ र त्यस्तो कन्ट्रोल फिचरहरूलाई चाहिँ हामीले एक्टिभ गराउने त्यो तत्परता नभएको अवस्थामा अहिले हामीले देखेको विकृतिको बढी रूप हो, जसलाई पैसामा मात्रै लगेर जोड्न खोजियो। अब यसैको सन्दर्भमा रेभिन्यूको विषय पनि अघि राजेन्द्र सरले भनेको भनाइसँग अलिक बढी सहमति राख्न चाहन्छु। कारण के भने यसमा चाहिँ रेभिन्यू पोटेन्सियालिटिज हो, रेभिन्यू कसले कति उठायो होइन, रेभिन्यू पोटेन्सियालिटी राजस्वको सम्भाव्यता, खर्चको आवश्यकता र स्रोत परिचालनको सम्भाव्यता। सम्भाव्यता यस्तो छ, त्यो सम्भाव्यता अनुसारकोमा त्यति हुँदाखेरि पनि ग्याप हुन्छ भने त्यसरी फिस्कल ग्याप निकाल्ने हो। उसले त्यो सम्भावना मध्ये कम उठाउन नि सक्छ, बढी उठाउन नि सक्छ, तर उसले चाहिँ उठाएन भने पनि त्यो नउठाएको सम्भावित रकमलाई पनि उठाउन सक्छ, उठाउँछ भनेर भन्ने हो।
र अर्को चाहिँ आफ्नो सम्भावनालाई बेस्ट रेभिन्यू प्र्याक्टिस गरेकोलाई चाहिँ प्लस इन्सेन्टिभाइज गर्ने हो। त्यसकारण हामीले त्यहाँ प्रिन्सिपल्ली त्यस्ता विषयहरू रहन्छन्, तर हामीले ती प्रिन्सिपल्ली रहेका विषयवस्तुहरूलाई हेर्नुपर्ने हुन्छ। तर यो चाहिँ सशर्त अनुदानभन्दा पनि समानीकरण अनुदानसँग सम्बन्धित भएर अगाडि जान्छ। मैले यो यतातिर राखेँ। अनि आर्थिक स्थायित्वमा योगदान दिएको कुरामा अघि सरहरूले उल्लेख गर्नुभएको छ, कीर्ति सरले पनि। मैले एउटा महेश सरले भन्नुभएकोमा थप्न चाहेँ। यो सशर्त अनुदानको अब समानीकरण त त्यो एकदम टाइट के अरे डाइरेक्टली आर्थिक सबलीकरण स्थायित्व अथवा सबलीकरणकै लागि हो। सशर्त अनुदान पनि, अनुदानको अघि मैले त्यहाँ प्रस्तुतिकरणमा पनि 5वटा क्षेत्र राखेको छु। त्यो क्षेत्रमध्ये एउटा क्षेत्र चाहिँ के हो भने स्थानीय सरकार अथवा तल्लो तहको सरकारहरूको सबलीकरणका लागि टाइम बेस्ड नियन्त्रित समयमा त्यो एउटा खास समयमा खास उद्देश्यका लागि सशर्त अनुदान दिने हो, इनाबल गर्ने हो। अब त्यो इनाबल भयो कि भएन भनेर यसलाई एउटा कन्टिन्युअस मेजर गर्ने प्रोसेसमा लैजानुपर्ने हुन्छ। त्यो कन्टिन्युअस मेजर गर्ने प्रोसेसमा लैजाँदाखेरि अहिले अब हामीले एमटिएफ आवधि योजनाका प्रश्नहरू जुन गऱ्यौँ नि, त्यो गरेको के हो भने तल्लो तहको योजना अभ्यास बिस्तारै कतिपय ठाउँहरूमा राम्रै भइरहेछ, तर धेरै ठाउँमा चाहिँ अहिले पार्टिसिपेटरी प्लानिङ प्रोसेस र त्यसलाई चाहिँ लिङ्किङ प्लानिङ प्रोसेसको अवस्था तल्लो तहमा पनि फेरि पछिल्लो चरणमा अलिकति कमजोर हुँदै गएको छ र माथिल्लो तहबाट तल्लो तहमा जाने सशर्त अनुदानको तयारीका क्रममा एका दुई डोनर स्पेसिफिक योजनाहरूको र अनि नियमित रूपमा गर्नुपर्ने कामहरू तोकिएको, विशेष गरी मैले स्वास्थ्यको हो, यस्तोमा सशर्त अनुदानको प्लानिङ एकदमै इन डिटेल चाहिँ जाँगर गरेर गरेको देखिएको छ। जस्तो उदाहरणको लागि श्रम मन्त्रालयमा म बस्दाखेरि र अहिले पनि हेर्दाखेरि त्यो सामी परियोजनाले डिटेलली चाहिँ त्यो सशर्त अनुदान इन्ट्री गर्नका लागि निकै नै प्रयत्न गरेको, त्यसमा चाहिँ ब्याक सपोर्ट टेक्निकल एसिस्टेन्सले गरेको देखिन्छ। अनि स्वास्थ्यसँग सम्बन्धित भएर यसो हेर्दाखेरि एका दुई ती क्षेत्रमा हेर्दाखेरि के भने नेसनल त्यो कमिटमेन्ट अनुसारको सर्टेन फन्ड चाहिँ सर्टेन ठाउँमा नै जानुपर्ने हुन्छ। अनि सर्टेन कमिटमेन्ट अनुसारको जानुपर्ने हुँदाखेरि त्यसरी गयो गएन भनेर भन्ने कुरामा त्यो फोकल पर्सन र फोकल इन्टिटीहरू जहाँ जहाँ सक्रिय छन् तिनीहरूले तल्लो तहको लागि पनि माथिल्लो तहबाट एकदम डिटेल प्लान गर्नलाई प्लानिङकै बेलामा एनालाइसिस गरेको देखिन्छ। तर अरूमा सेक्टरमा माथिल्लो तहमा पनि पर्याप्त एक्सर्साइज नगरिकन नाम र पैसा मात्रै राखेर एउटा र अर्को बिचमा तालमेल नबनेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यो मेजरमेन्टमा पनि पछि चाहिँ त्यो उपलब्धि, लक्ष्य र उपलब्धि हासिलको त्यो अधिकांश प्रोग्रेस रिपोर्ट रहँदैन। अहिले म सङ्घीय मन्त्रालयकै तहमा जस्तो अब खेलकुद मन्त्रालयमा काम गर्छु। खेलकुद मन्त्रालयमै काम गर्दाखेरि खेलकुद क्षेत्रमा गएको हस्तान्तरित रकम, सशर्त अनुदानको हस्तान्तरित रकमको एकाउन्टिङ चाहिँ कसरी हुन्छ अथवा तल्लो तहबाट त्यो एचिभमेन्ट, रिजल्ट एचिभमेन्ट, अब खर्चको फाँटबारी त त्यो सूत्र अथवा अर्कोबाट आउँछ, तर त्यो उपलब्धिको आकलन चाहिँ कसरी आउँछ भन्ने कुराको मेकानिजम करिब करिब देखिँदैन। त्यो यस्तो किसिमको ग्यापलाई फुलफिल गर्नका लागि चाहिँ अहिले प्लानिङको अघि मैले एउटा सानो एउटा एक्सेल एउटा टेबल उल्लेख गरेको थिएँ। त्यो टेबलमा चाहिँ प्लानिङकै क्रममा त्यो यो टेबलमा लिङ्क बनाउने अभ्यास अब हामीले धेरै कमजोर गरिसक्यौँ। त्यो कमजोर गरिसकेको अभ्यासलाई फेरि इन्हान्स गर्नुपर्छ। हामी लबिङको हिसाबले र सैद्धान्तिक हिसाबले त डकुमेन्टको हिसाबले त बलिया भइसक्यौँ, तर अभ्यासको हिसाबले चाहिँ फेरि पनि अलिकति ब्याक फोर्स, ब्याक पाइलालाई फेरि हामीले क्रमशः अगाडिको पाइलामै लैजानुपर्ने हुन्छ। अब यसलाई इन्डिङ चाहिँ यो विचारहरूको इन्डिङलाई चाहिँ मैले यहाँनिर एउटा गरेँ। सशर्त अनुदान बढिरहनु भनेको चाहिँ कीर्ति सरले भने जस्तै गरी प्रभावकारी भन्ने त्यो कुरा बेठिक होइन, तर यसले इन्डिकेट गर्ने कुरा चाहिँ अब कार्यान्वयन गर्ने, तत्काल कार्यान्वयन गर्ने, इमिडिएट कार्यान्वयन गर्नेहरूका लागि डकुमेन्टेसन र सुरक्षाको हिसाबले तत्काल बेनिफिटको हिसाबले त्यो कुरा प्रभावकारी भनेर मान्न सकिन्छ। अब यसले अरू क्षेत्रका लागि चाहिँ प्रश्न खडा गर्छ। अरू क्षेत्रलाई के प्रश्न खडा गर्छ भने अपनत्व कम हुँदै गएको छ है। अनि त्यसपछि अब यो चाहिँ भोलिका दिनहरूमा प्रभावकारिता अथवा त्यसको चाहिँ सबलीकरण, तल्लो तहको भनेको इन्स्टिट्युसनहरू, गभर्नेन्स इन्टिटीहरू सबल हुँदै गइरहेका छैनन् है। अब त्यो चाहिँ अलिकति सिफ्टिङ गरिराखेका छन् है, रेस्पोन्सिबिलिटी सिफ्टिङ गरिराखेका छन् है, इन्टरनलाइज भइराखेको छैन है, अनि स्रोतहरू अगाडि बढिराखेको छैन है, लिडरसिप बढिराखेको छैन है, र पोलिटिकल कल्चर र गभर्नेन्स कल्चर चाहिँ कमजोर भइराखेको छ है भनेर यसरी इन्डिकेट गर्छ। त्यसकारण गभर्नेन्सको पाटो स्ट्रङ हुने भनेको तत्काल देखिएको एउटा अथवा दुईटा क्रियाकलाप होइन, यसलाई संस्कारजन्य हिसाबले पिएफएम एक्टिभिटिजहरूको एप्रोप्रिएट कार्यान्वयनको हिसाबले चाहिँ अगाडि जाने हो। यसरी सिलसिलाबद्ध हिसाबले यो प्रश्नहरूको बारेमा मैले यहाँ यति कुरा गरेँ। अनि यसमा उसले हाम्रो के अरे यो श्यामजीले भन्नुभएको विषयमा चाहिँ के हो भने यो प्रदेश र स्थानीय तहको लाई दिने सशर्त अनुदान मानक चाहिँ मापदण्डमा आधारित हुनुपर्छ। त्यो मापदण्डमा आधारित नभएको अवस्थामा अघि भनेकै जस्तो प्रश्नहरू हुन्छ। अब अहिले जस्तो सर चाहिँ अहिले मध्य प्रदेशमा हुनुहुन्छ, मध्य प्रदेशमा स्थानीय तहलाई अनुदान दिँदाखेरि एउटा एकमुष्ट अनुदान दिनुभन्दा अगाडिको आधार मानक त्यहाँ तय गरिएको छ। मानक तय कसरी मानक तय गरिएको छ भने मानकको आधारमा त्यो निर्णय भएको छ। त्यो मानक के हो भने अहिले अब स्वास्थ्यको इन्डिकेटर, शिक्षाको इन्डिकेटर र अनि त्यसपछि पानीसँग सम्बन्धित इन्डिकेटरमा चाहिँ सबभन्दा कम भएपछि त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर सम्बोधन गर्ने तहको पहिलो प्रायोरिटीको 1, 2, 3 मध्ये 1 र 2 सम्बोधन गर्ने भनेर यसरी दिएको हुन्छ, यसरी हुन्छ। त्यस्तै गरी अरू अरू सेक्टरहरूमा पनि यस्तै गरी मानककै आधारमा गर्नुपर्छ। त्यो मानक भनेको अघि मैले उल्लेख गरेको 5वटा वित्त आयोगले पनि त्यो 5वटा आधारलाई भनिएको छ र मानक त्यसरी निर्धारण गर्न खोजेको छ। अनि पर्फर्मेन्स बेस्ड निकासा दिने भनेर भनेको चाहिँ के भने फर्स्ट इन्स्टलमेन्ट अथवा पहिलो चाहिँ काम फेसिलिटेट गर्नलाई दिने, फेसिलिटेट गरी दिइसकेपछि त्यसको आधारमा प्रगति भनेको फाइनेन्सियल र फिजिकल दुइटै हो। अब फाइनेन्सियल फिजिकल दुइटै हो, त्यसको आधारमा दिने भनेको हो। त्यो डकुमेन्ट चाहिँ यसरी भयो भनेर अब त्यसको लागि सर्टिफाइड भनेको प्रमाणित सम्बन्धित निकाय, अब ट्रस्ट गर्ने त सबै गभर्नेन्स इन्टिटी भएपछि अर्को गभर्मेन्ट इन्टिटीले भनेको कुरालाई ट्रस्ट गर्ने हो, फ्रड भयो भने ऊ चाहिँ उही नै जिम्मेवार हुने हो, त्यसरी अगाडि जाने हो। अनि अब निकासा दिएर खर्च गराउँदाखेरि खर्चको पुष्ट्याइ र कागजात आएपछि मात्रै निकासा दिने होला कि भनेर भन्नुभएको छ। इयर इन्डको निकासामा चाहिँ त्यसो गर्न ठिकै हो, तर त्योभन्दा अगाडि चाहिँ प्रोग्रेस रिपोर्ट मात्रै उपयुक्त हुन्छ। मैले यति कुरा यहाँसम्म राखेँ र महेश सरको एउटा छोटो विचार राखेर अनि तारा सरको भनाइ राखेर अनि आजको हामी कार्यक्रम अन्त्य गर्छौँ। हामी आधी घन्टा नै बढी भएको कारणले महेश सर हजुरको प्लस भनाइका लागि म छोटो भनाइ अनुरोध गर्छु।
सरी सर, अलिक ढिलो जोइन गरेर मैले अहिले बढी झिझोले जस्तो छ सर, तर पनि मलाई एउटा जिज्ञासा सानो लागिराखेको छ। अब सरहरू यहाँ एउटा फोरम छ र सबैजना यो सेक्टरमा हुनुहुन्छ।
हजुर
मैले अहिले चाहिँ राख्न खोजेको विषय के भने यो लोकल गभर्मेन्टको जुन बजेट तयारी गर्दाखेरि र बजेटको चाहिँ रिपोर्टिङ गर्दाखेरि जुन चारवटा सेक्टर भनेर सेक्टरल बजेट र सेक्टरल रिपोर्टिङ छ सर, जसमध्ये चाहिँ आर्थिक विकासको क्षेत्र, त्यस सामाजिक विकासको क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रहरूको क्षेत्र र कार्यालय सञ्चालन तथा प्रशासनिक जुन हाम्रो सूत्र अनुसार चाहिँ त्यो बजेटिङ र रिपोर्टिङ पनि भइराखेको छ। अब मैले के पाएँ भने सर, सामान्य चाहिँ यो सुशासनको क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा के कारणले हुन्छ यसरी बजेट पनि विनियोजन कम भएको र त्यसको चाहिँ खर्च पनि त्यही अनुसारै भएको देखिन्छ। त्यो के कारणले त्यस्तो हुन्छ होला सर? मलाई लागेको कुरा मैले बुझाउन सकेँ कि सकिनँ, कुरा चाहिँ के छ?
ठिक छ सर, बुझेँ मैले त्यसलाई अलिकति यसरी चाहिँ अझ स्पष्ट पनि गराउँ सबै सहभागीहरूलाई। सरले अहिले गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स अथवा जिएफएस कोडिङ अनुसारको कुरा गर्नुभएको हो महेश सरले, ठिक हो सर? मैले एकदम सारमा यति कुरा यसरी भने। अनि त्यसमा चाहिँ 10वटा कोफोगनले चाहिँ 10वटा सेक्टरहरू अनुसार बनेको छ, त्यसै अनुसारको चार्ट अफ एकाउन्ट अथवा आर्थिक सङ्केत र खर्च वर्गीकरण भएको छ, त्यसै अनुसार विवरण त आइहाल्छ नि भन्ने हजुरको सन्दर्भ भयो। त्यो सन्दर्भ हजुरले भनेको सन्दर्भ त्यहाँसम्मको ठिक छ। अहिले यहाँ चाहिँ रिपोर्टिङको सन्दर्भ भनेको उपलब्धि सूचक हो सर। उपलब्धि सूचक क्षेत्रगत रूपमा कुन क्षेत्रमा कति खर्च भयो भन्ने रकमको भयो, रकम चाहिँ त्यो सेग्रिगेट अनुसार भयो। तर अब यहाँ चाहिँ नतिजा सूचक भन्ने हुन्छ नि सर। अहिले यहाँ छलफल चलेको विषय चाहिँ र धेरै सहभागीहरूले राख्नुभएको प्रश्न र छलफल भएको विषय नतिजा सूचकसँग सम्बन्धित हो है सर। नतिजा सूचक भनेको फिजिकल एचिभमेन्ट्स अथवा सर्भिस एचिभमेन्ट्स कति भयो, त्यसले चाहिँ अब योगदान कति दियो, इम्प्याक्ट कति भयो दियो, त्यस्तो कुरा चाहिँ अहिले यहाँ चर्चा गरिएको गर्न खोजिएको है सर। त्यसैले हजुरले भनेको त्यो रिपोर्टबाट चाहिँ फाइनेन्सियल स्ट्याटिस्टिक्स चाहिँ निस्कन्छ। फाइनेन्सियल स्ट्याटिस्टिक्स चाहिँ अटोमेटिकली त्यो आबद्ध भएको हुन्छ, म्यापिङ भएको हुन्छ। तर
एससिजिओले अहिले जुन प्रड्युस गरेको रिपोर्ट छ नि सर, त्यसमा हेर्दाखेरि देखिने जुन त्यो वेट देखिन्छ नि बजेटको र खर्चको वेट, त्यसलाई चाहिँ हजुर
हजुर ठिक छ, हो, त्यसको फाइनेन्सियल वेटेजको बारेमा क्लियर भयो। त्यो कुरामा कुनै समस्या अब बिस्तार बिस्तार त्यसले चाहिँ सिस्टमले टाइट गरिसक्यो, त्यो सूचना आयो। तर अब उपलब्धि सूचक हुन्छ नि सर, उपलब्धि सूचक भनेको मैले यति किलोमिटर सडक बनाएँ, हेल्थमा यति फेसिलिटी पाएँ, अब मेरो हेल्थ सर्भिसमा यति इम्प्रुभ भयो, एजुकेसन सर्भिसमा चाहिँ यति इम्प्रुभ भयो, अनि यसले ह्युमन क्यापिटलमा चाहिँ यति इन्क्रिज गर्यो भन्ने जुन हाम्रो रिजल्ट एचिभमेन्टको ट्र्याकिङसँग सम्बन्धित भएर कुरा गर्दाखेरि चाहिँ हामीले त्यसै गरी प्लानिङ गर्ने र त्यसै गरी एकाउन्ट रिपोर्टिङ एकाउन्ट एचिभमेन्टको एकाउन्टिङ गर्ने क्रममा चाहिँ काम गर्नुपर्छ भन्ने सन्दर्भ हो सर यहाँ है सर।
ठिक छ सर, धन्यवाद सर। एकदमै सर, ठिक छ सर। हस्।
अब यति भइसकेपछि मैले यहाँ आएको जिज्ञासाहरूलाई समय अलि धेरै नभई भइसकेको हुँदाखेरि ताराचन्द्र सरले भन्नुभएको कुरा एकदमै यो सुझावको रूपमा राख्नुभएको छ। अनि संविधानको अनुसूचीमा रहेका साझा विषयहरू सङ्घ प्रदेशहरूले आफ्नो अधिकार क्षेत्र हो भनेर मानेर ससाना कार्यक्रम पनि आफैले राख्ने प्रवृत्ति छ। तसर्थ कार्य दृष्टिकोणलाई प्रष्ट बनाउन सक्दाखेरि एकदमै राम्रो हुन्छ र नीतिगत डकुमेन्ट्सहरूले चाहिँ धेरै कुरा प्रष्ट गरेको छ। तर अन्तिममा आएर विभिन्न व्यवहारजन्य र अनि दबावजन्य विषयवस्तुहरूले मात्रै यो समस्याहरू देखिएको हुन्छ। असल अभ्यास गर्दै जाँदाखेरि यो न्यूनीकरण हुन्छ अनि आवश्यकता अनुसार अब यो अभ्यासलाई असल बनाउनका लागि कन्ट्रोल फिचरहरूमा केही काम गर्नुपर्ने भन्ने देखिन्छ। मैले यति भने। अब यहाँ कसैले हात उठाउनु भएको छ कि अथवा अरू थप मेसेज लेख्नु भएको छ? म एकचोटि एक बहादुरजीले के लेख्नु भएको रहेछ भने एनुअल बजेटमा सशर्तको एक्टिभिटी सो गर्न गरिएको छ है सर। हो, एक बहादुर सरले भने जस्तै गरी अघि यहाँ बिचमा चाहिँ सशर्तको एक्टिभिटी चाहिँ त्यो सूत्रमा अथवा अर्कोमा आबद्ध भएको छैन कि भन्ने खालको बुझाइको छलफल भएको थियो। मैले यहाँ अलिकति एक बहादुर सरकै भनाइ जस्तै गरी के करेक्ट गरेँ भने अम्ब्रेलामा भनेको मतलब चाहिँ प्लानिङको अम्ब्रेलामा नआइकन कुनै पनि क्रियाकलापहरू खर्च भएका छैनन्। अहिले खर्च गर्न दिने अवस्था दिने गरी सिस्टमले निकै नै टाइट गरिसकेको छ। सुरु सुरुमा चाहिँ अलिकति योभन्दा बाहिर ओपन सिस्टमबाट भनेको यसलाई चाहिँ हामीले अब विविध खाता टाइपबाट अनि क्रियाकलापहरूबाट पनि पछि आएकाले सम्बोधन गरिएको थियो। अहिले चाहिँ अघि तुलसी सरले भने जस्तै गरी सभाले चाहिँ निर्णय गरेको छैन, तर प्रणालीमा चाहिँ आबद्ध गराएर इन्ट्री गराएर काम गर्ने भनेको एड गरेर काम गर्ने गरिएको बिचको अवस्था देखिन्छ। त्यो पनि पछिल्लो चरणमा निकै नै टाइट भएर आर्थिक वर्षको बिचमा एड इन्ट्री गर्नलाई चाहिँ अब पछिल्लो चरणमा त्यति धेरै सम्भव छैन। त्यो सम्भव नभएपछि अनि अख्तियारीको माध्यमबाट केन्द्रीय खाताबाट, केन्द्रीय खाता भनेको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सिधै भुक्तानी हुने गरी क्रियाकलापहरू कार्यान्वयन भएका हुन्छन्। त्यस्तो क्रियाकलापहरूलाई चाहिँ वित्तीय हस्तान्तरणमा पनि गएको हुँदैन, खर्च चाहिँ गरेको हुन्छ, काम गरेको हुन्छ, तर त्यो रिपोर्टिङ अथवा त्यो एकाउन्टिङ वित्तीय हस्तान्तरणमा देखिँदैन। मैले यो राजेन्द्र सर लगायत सबैको अहिले ध्यान आकर्षण पनि गराएँ। हामीले बहस छलफल गर्दाखेरि पछिल्ला दिनहरूमा यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यसरी अलिकति हामीले डबल सिस्टम अथवा सेन्ट्रल सिस्टमको सब एजेन्सिजकै रूपमा त्यसलाई ट्रिट हुने गरी पनि काम गरेको अवस्था देखिन्छ। त्यसरी विचार गर्नु पर्ला। ल, म अहिले यति भने र अनि कसैले हात उठाउनु भएर केही भन्न खोजेको त होइन, छैन। सबै साथीहरूलाई लामो समय रह्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म अब कार्यक्रमको अन्तिममा आजको प्यानलिस्ट सबभन्दा पहिले म कीर्ति सुवेदी सर आफ्नो अन्तिममा एकदम संक्षिप्तमा भनाइ राख्नका लागि म सादर अनुरोध गर्छु।
हस्, thank you sir. हामीले छलफल निकै गहनतापूर्वक भएको चाहिँ लागेको छ, किनभने हामी समयभन्दा आधा घन्टा ढिलो पनि भइसक्यौँ र विषयवस्तु यिनै हुन्। हामी कहाँ अब जटिलता छ। अब महेश सरले भन्नुभयो जस्तै अब यो सुशासनमा र आर्थिक विकासमा अलिक कम बजेट विनियोजन हुन्छ भन्ने छ। अब त्यो त्यहाँ बजेट विनियोजन गर्ने कुरा चाहिँ त्यहाँको निर्णय अनुसारकै कुरा हो। अब सुशासनका एक्टिभिटिजहरू खासै हुँदैनन्। अब पहिलो कुरो त अब त्यो चाहिँ अब लिजाका रिक्वायरमेन्टहरूमा सुशासनमा अब मधेसमा चाहिँ अझ पछि छ, अन्तको त अलिकति राम्रै सूचक छ। मधेसमा चाहिँ अब सार्वजनिक सुनाइहरू हुँदैनन्, अब सामाजिक परीक्षण गरिँदैन, अब त्यो जेसी अडिटदेखि लिएर जुन सुशासनको एउटा गभर्नेन्सको पाटोमा हुनुपर्ने ती कुराहरूलाई हामीले बुझाउन सकेका छैनौँ। अब मेरो हामीले छ त्यो भारी उचाल्न सक्ने किसिमको बल पनि स्थानीय तहलाई हुने गरी सशर्त अनुदानबाट अथवा त्यसलाई चाहिँ समानीकरणमै अथवा अन्य कुनै सूत्रबाट दिने सबभन्दा नजिकको सरकार भएको भएर त्यसैको सशक्तिकरणबाट नै हाम्रो समाजको विकास हुन्छ भन्ने कुरो जोड्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्।
हस्, धन्यवाद सर। अब हामीले कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। अघि राजेन्द्र सरले भन्नुभयो जस्तै गरी यो तहगत सरकारहरूको बिचमा अझै पनि अविश्वासका एउटाले अर्कोलाई ब्लेम अविश्वास गरेर कतिपय विषयवस्तुहरू प्रस्तुत गर्ने हामीसँग हुन्छ, त्यस्तो किसिमको कामहरू हुन्छ। तर हामी सबैले जोइन्ट ह्यान्ड भनेको एउटा र अर्कोको परिपूरक सम्बन्ध हो र सहकारिताका आधारमा काम गर्नुपर्छ भन्ने छ। अब अन्तिम भनाइ राखिदिन हुनका लागि आजको प्यानलिस्ट राजेन्द्र प्याकुरेल सर, यो कार्यक्रम कस्तो लाग्यो र आफ्ना संक्षिप्त भनाइ राखिदिनलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद सुभाष सर। सबैजना सर म्याडमहरूलाई एकदम आभार व्यक्त गर्दछु। धेरै इन्साइट्स भयो मेरो लागि पनि, आज धेरै कुराहरू अपडेट हुने अवसर पनि प्राप्त भयो, आफूलाई केही सेयर गर्ने अवसर पनि प्राप्त भयो। त्यस हिसाबले गर्दा पनि म धेरै लाभान्वित हुन पाएको छु। यसको लागि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि फेडरल इस्युहरूमा, फेडरलाइजेसनसँग सम्बन्धित इस्युहरूमा सरको एकदमै यो ठुलो योगदान चाहिँ यो पिएफएममा चाहिँ अहिले जुन भइरहेछ, यसको निरन्तरताको पनि अपेक्षा गर्दै फेरि पनि सबैलाई हार्दिक आभार व्यक्त गर्दछु र मैले आफ्नो कुरालाई यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद सर।
हस्, धन्यवाद। ल, धन्यवाद। आजको यो 74औं श्रृङ्खलामा सहभागी रहनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरू र अनि त्यस्तै गरी आजको यो प्यानलिस्टको रूपमा रहनुहुने आदरणीय राजेन्द्र प्याकुरेल सर र कीर्ति सुवेदी सर, यहाँहरूप्रति पनि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबै सहभागीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै यसको लागि भोलिको दिनमा अभ्यासकर्ताहरूको तर्फबाट समेत यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो छलफललाई, यो सार सूचना, यो सन्दर्भ सामग्रीलाई यो प्लानिङ गर्ने करेक्ट टाइम भएको हुँदा हामी सबै तहमा जहाँ जहाँ काम गर्दैछौँ त्यसमा चाहिँ तयारीका साथ हामीले सुरुवाती योजना बनाउने अभ्यासलाई अलिकति ध्यान दिन सक्यौँ भनेदेखि कार्यान्वयन तह चाहिँ अलि सबल हुन सक्छ भनेर यति भनाइराख्दै आजको यो 74औं श्रृङ्खला यहीँ अन्त्य गर्छु र अर्को श्रृङ्खलामा फेरि हामी अर्को आइतबार भेट्नेछौँ। त्यति भनेर आजको लागि यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, शुभरात्रि, नमस्कार।